Hello and namaste everyone. Welcome to our new podcast, Journey to Wilderness. र हाम्रो जर्नी टु वाइल्डरनेस पोडकास्टको चाहिँ यो चाहिँ हाम्रो पहिलो एपिसोड रहेको छ। र एज you know, हामी चाहिँ हाम्रो यो नयाँ पोडकास्टमा चाहिँ wild life conservation, wild life photography र यो कन्जर्भेसनकै विषयलाई लिएर चाहिँ हामीले विभिन्न गेस्टहरू बोलाउने गरेका छौँ र यो आगामी भविष्यमा पनि यो एपिसोडले चाहिँ निरन्तरता पाउनेछ। र आजको हाम्रो पहिलो पोडकास्टमा चाहिँ हामीले चाहिँ नेपालमा धेरै पुरानो भनौँ अथवा चाहिँ एज अ मैले भन्नुपर्दा चाहिँ मैले चाहिँ एउटा भेटरेन वाइल्ड लाइफ फोटोग्राफर अनि कन्जर्भेसनिस्ट र टुरिज्म सेक्टरमा पनि काम गर्नुहुन्छ उहाँ as a trekking guide Pratap Gurung दाईलाई चाहिँ मैले आजको पहिलो एपिसोडमा बोलाएको छु। So I hope you will enjoy our show. दाई, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ दाई आजभोलि?
आजभोलि त्यही त हो नि, काम धाम त्यति छैन, चराहरू खोज्दैमा दिनहरू बितिरहेछ।
ए, अनि पछिल्लो समय योपालि विन्टरमा कता कता जानुभयो त दाइ योपालि?
यसपालिको विन्टरमा चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि म चाहिँ हेटौँडा गएँ पहिला चाहिँ।
हजुर हजुर।
हेटौँडामा चाहिँ जुन त्यो आइबिसबिल भन्ने तिलहरी चरा चाहिँ भनौँ न खोलाको किनारतिर आहारको लागि, किन भन्दा माथि चिसो हुने र भएर तल झर्ने क्रममा हुनुहुन्छ होइन। अनि त्यसकै खोजीको लागि म फर्स्टमा चाहिँ हेटौँडा गएँ। अनि त्यसपछि चाहिँ म चितवनको दिव्यानगर पुगेँ।
योपालि विन्टरमा चाहिँ जस तपाईँ मजाले घुम्नुभयो योपालि चाहिँ।
यसपालि म धन्दै धन्दै भनौँ न चितवन मात्रै 15-20 दिनै घुमेँ।
अनि दाइ, अब हाम्रो पोडकास्ट त अब जर्नी टु वाइल्डरनेस भनेर भनिहालेँ मैले होइन, जसमा चाहिँ अब तपाईँको चाहिँ आफआफ्नो एउटा जर्नी हुन्छ वाइल्डरनेसको, एउटा वाइल्ड लाइफमा भनौँ न होइन। तपाईँको यो वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ तपाईँको सुरुवात चाहिँ कसरी भयो दाइ?
एक्चुली भन्नुपर्दाखेरि म एउटा ट्रेकिङ गाइड हो। अनि 2010 पछि चाहिँ मैले भनौँ न अलिकति हबीहरू केही चेन्ज गरौँ कि भनेर बस सोच्दै थिएँ। अनि त्यतिकैमा मलाई मेरै कलिगहरूले बर्ड वाचिङमा चाहिँ उहाँहरूले बोलाउनु भयो। अनि त्यसपछि म स्पेसल्ली बर्डको लागि मात्रै लागि परेको थिएँ।
हजुर।
तर एकचोटि भनौँ न यस्तै अब चराहरू हेर्ने क्रममा, आइडेन्टिफाई गर्ने क्रमहरूमा अनि मैले एउटा चरा यहाँनिर यस्तो चरा देख्यो नि भन्दाखेरि भनौँ न साथीहरूले चाहिँ तिमीसित के प्रुफ छ भन्यो।
ए
अनि प्रुफको लागि के चाहिन्छ भन्दा क्यामेरा नै चाहिने भयो।
ए
अनि त्यसपछि चाहिँ अनि मैले क्यामेरा किनेँ। खासमा चाहिँ मैले भनौँ न एउटा कम्प्याक्ट पकेट क्यामेराबाट सुरु गरेको हो मेरो जर्नी।
हजुर हजुर।
मैले चाहिँ स्यामसङको एउटा पकेट क्यामेरा किनेको थिएँ विथ जुमवाला। तर त्यसबाट चाहिँ मलाई भनौँ न wild life birds, specially bird फोटोग्राफीमा चाहिँ एकदम गाह्रो भयो, किन भन्दा बर्डहरू एकदम फास्ट मुभमेन्ट गर्छ होइन। अनि त्यसपछि यसले भएन नहुने रहेछ भनेपछि अनि मैले भनौँ न मलाई घर परिवारले पनि सपोर्ट गर्यो र अनि मिसेसको सल्लाहमा चाहिँ मैले एउटा निकोनको 3200 भन्ने मोडलको क्यामेरा किनेको थिएँ,
3200 DSLR?
DSLR। अनि त्यसपछि त्यो जुन एउटा चाहिँ बिगिनर क्यामेरा नै हो होइन। अनि त्यसमा चाहिँ मैले 70-300को लेन्स हालेर मेरो जर्नीलाई अगाडि बढायो। र हुँदै जाँदाखेरि भनौँ न अब फोटोग्राफीमा लागिहाल्यो। त्यसपछि भनौँ न यो नपुग्ने त्यो नपुग्ने, क्यामेराको अब त्यही हो क्वालिटी। अनि त्यो हुँदै जाँदाखेरि अनि म पछि साथीहरूसित पनि कम्पेयर गर्थेँ, मेरो पनि DSLR, तर साथीहरूको चाहिँ क्यामेरा किन ठुलो छ, मेरो किन सानो छ, त्यो पनि सोच्थेँ कि मैले। तर त्यतिखेर थाहा थिएन नि त क्यामेराको मोडल कुन हो, कसरी के गर्ने भन्ने कुरा। अनि हुँदै जाँदा अपग्रेड गर्दै गर्दै भनौँ न अहिले म निकोनको धेरै बडीहरू चलाएर अहिले म चाहिँ सोनीमा आइपुगेको छु। र जोर्नी चाहिँ यसरी सुरु भएको हो मेरो
जर्नी स्टिल चल्दैछ नि त होइन दाइ?
जोर्नी त चल्दैछ। अब मेरो लाइफमा भनौँ न मैले सकुन्जेलसम्म, म हिँडडुल गर्न सकुन्जेलसम्म जोर्नी चाहिँ चलिरहन्छ।
उठाउनु उठाउनु।
दाइ
त्यो WWF मा फोटो कम्पिटिसन खुल्या होला, एकचोटि हेरेँ।
ल दाइ, म अहिले अगस्टसित छु, यहाँ इन्टरभ्यू गरिरहेको छु पोडकास्टको।
खुल्दैछ होला। ए ल,
ल दाइ, ल ल, म हेर्छु अनि।
डब्लुडब्लुएफमा खोले अरे कम्पिटिसन खोले। ल ठिक छ, कन्टिन्यू गरौँ ल दाइ।
हजुर
अनि दाइ, अनि तपाईँको त्यो अघि भन्नुभयो नि स्यामसङको एउटा कम्प्याक्ट क्यामेराले स्टार्ट भएको जर्नीमा तपाईँलाई याद छ तपाईँको फर्स्ट फोटो के को खिच्नु भएको थियो कम्प्याक्ट क्यामेराले?
हजुर। त्यसबाट मैले फर्स्टमा खिचेको भनेको चाहिँ एउटा त्यो भनौँ न हिमालकै चरी हो, त्यसलाई नेपालीमा चाहिँ नेपाली नाम चाहिँ मलाई कन्ठ भएन, तर इङ्ग्लिस नेम चाहिँ भनौँ न ऊ बेलामा चाहिँ हामीले ओरेन्ज फ्ल्याङ्केट बुस रोबिन भन्थ्यौँ, तर अहिले चाहिँ त्यसलाई हिमालयन ब्लु टेल भनिन्छ। त्यो चाहिँ मैले यही शिवपुरीमा नै खिचेको हो।
त्यो पहिलो स्यामसङ कम्प्याक्ट क्यामेराले सुन्तला कोके रबिन हो हो हो।
हजुर, सुन्तला कोखे रबिन,
अहिलेलाई चाहिँ यसलाई चाहिँ हामीले हिमालयन ब्लुटेल भन्छ होइन तपाईँले भने जस्तै।
अहिले चाहिँ हिमालयन ब्लु टेल भन्छ।
अन्त जो एउटा जर्नी स्टार्ट गर्दै गर्दाखेरि अघि तपाईँले ठ्याक्क बिचमा भन्नुभयो कि फ्यामिलीमा चाहिँ भाउजूसँग सल्लाह गरिसकेपछि स्टार्ट भएको चाहिँ एउटा फोटोग्राफी, एउटा वाइल्ड लाइफ फोटोग्राफीको जर्नी भन्नुभयो होइन। अनि तपाईँको कति सालमा बिहे भएको?
भन्नुपर्दाखेरि मेरो चाहिँ लगभग लगभग अहिले बिहा गरेको हामी 29 वर्ष भयो।
29 वर्ष भइसक्यो है।
हजुर, 29 भनेको 51 साल।
51 सालतिर बिहे गर्नुभएको थियो। 51 सालमा बिहे गर्दाखेरि तपाईँ केमा आबद्ध हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर पनि म टुरिज्ममै आबद्ध थिएँ, तर त्यति साह्रो भनौँ न अहिलेको जस्तो कन्टिन्यू गरेर काम गर्थिनँ। अनि जतिखेर मैले बिहा गरेको थिएँ त्यतिखेर चाहिँ म रिभर राफ्टिङमा काम गर्थेँ।
ए
शिवाज रिभर राफ्टिङ भन्ने कम्पनी थियो, उहाँहरूको कम्पनीमा चाहिँ मैले भनौँ न हाम्रै त्रिशुली, सुनकोसी, भोटेकोसी राफ्टिङमा काम गर्थेँ, राफ्टिङ पनि गरेँ।
राफ्टिङ पनि गर्नुभयो? हो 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 है। अनि जब अब बिहे कति को को छ अब परिवारमा हजुर?
अहिले मेरो भनौँ न बाबा चाहिँ हुनुहुन्न होइन, उहाँलाई चाहिँ मधुमेहको समस्याले गर्दाखेरि उहाँ पास भयो होइन।
हजुर हजुर।
अहिले चाहिँ मसित अब भनौँ न म छु, मेरो श्रीमती छ, मम्मी हुनुहुन्छ, अनि छोरा छोरी छ, अनि भाइ पनि छ मेरो आफ्नो भाइ बुहारी, भाइको छोराहरू छ। उनीहरू चाहिँ भनौँ न अहिले हामी सेपरेट बस्छौँ, तैपनि अहिले मम्मी म चाहिँ सँगै छौँ,
हजुर हजुर। ए यहीँ काठमाडौँमा हुनुहुन्छ होइन सबैजना चाहिँ?
काठमाडौँ नै छौँ।
अनि जब तपाईँले अब आफ्नो प्रोफेसन एज अ पछि गएर तपाईँ रेगुलरली जब ट्रेकिङमा लाग्नुभयो, एज अ ट्रेकिङ गाइड सुरु गर्नुभयो, त्यसपछि तपाईँको फोटोग्राफीको जर्नी त्यस पछाडि सँगसँगै सुरु हुँदै गर्दाखेरि अब ग्याजेट्स किन्नलाई त अब नर्मली राम्रै ग्याजेट्स किन्दाखेरि नि भनौँ न इकोनोमिक रेन्जको ग्याजेट एउटा क्यामेरा किन्न पर्दाखेरि राम्रै पैसा जान्छ नि त होइन।
एकदम।
अनि त्यस्तो कुरामा पनि चाहिँ अब भाउजूले चाहिँ तपाईँलाई त्यो लेभलको सपोर्ट गरेर सल्लाह गरेर होइन, बुढाबुढी टक्क सल्लाह गरेर ल किनौ न त, ल किन न त भनेर भन्दाखेरि चाहिँ अहिलेसम्मको त्यो यात्रामा आउँदाखेरि चाहिँ जो भाउजूको फुल सपोर्ट छ तपाईँलाई यो वाइल्ड लाइफ फोटोग्राफीको होइन,
अहिलेसम्म मजाले
होइन त?
म चरा हेर्न जाने भने कि ऊ पनि खुसी हुन्छ। र यसपालि भनौँ न धेरै वर्षपछि मैले उसलाई पनि सँगै चरा हेर्न चितवन टुर पनि लिएर गएँ, ऊ खुसी पनि भयो, बुढा केमा व्यस्त हुँदो रहेछ भनेर उसले प्रत्यक्ष देख्नु पाएँ नि।
ठिक ठिक। नत्र त अरू बेला त फेरि तपाईँ एक्लै हिँड्नुहुन्छ नि त होइन, यताउता साथीभाइसँग फुत्त हिँडिहाल्नुहुन्छ।
हो नि,
जे होस् त्यो लेभलको सपोर्ट गर्ने जीवनसाथी पाउँदा चाहिँ तपाईँ खुसी हुनुहुन्छ नि त होइन?
म एकदम खुसी छु। मेरो परिवारमा स्पेसली भनौँ न मेरो श्रीमती यति बुझकी छन् कि होइन, अब उसले धेरै दुःख पनि गरे। अब भनौँ न टिनेजरमा त अब हामीहरू पनि के भइयो के भइएन होला होइन, जे जुन बावजुदमा पनि उसले मलाई सपोर्ट गरेर अहिले यो स्थितिमा म हिँडिरहेको छु। फ्यामिलीको सपोर्ट नभए त गाह्रो नै छ
अनि जस्तै अब तपाईँ आज म यो फोटो खिचेर आएको छु, आज यो चराको फोटो खिचेर आएको छु अथवा चाहिँ यो जनावरको फोटो खिचेर आएको छु भने देखाउनुहुन्छ भाउजूलाई?
एकदम।
हेर्नुहुन्छ?
मैले चाहिँ मेरो चाहिँ आज यो लाइफर भयो है, यो नयाँ भेटेँ है भन्ने यति खुसी हुन्छ। उसले चरा त चिन्दैन तर एकदम खुसी हुन्छ।
ठिक ठिक ठिक। आज यो खिचेर आउनुभएछ भनेर चाहिँ खुसी हुनुहुन्छ है?
एकदम
यतिको त रमाइलो हुनु परिहाल्यो नि दाइ, होइन र?
हो नि। परिवारबाट यतिको सपोर्ट भएन भने भनौँ न हामी वाइल्ड लाइफ गर्छु भनेर नेपालमा हिँड्नेहरूले अलिकति गाह्रो पनि हुन्छ, किन भन्दा घर परिवार बिग्रन पनि सक्छ होइन, नबुझ्ने फ्यामिलीमा पऱ्यो भने।
हो हो हो
अब किन भन्दा हामी त हप्तौँ दिनसम्म खर्च गरेर नै हिँड्छौँ नि।
हो।
होइन तिमी किन यसरी खर्च गरेर हिँडेको, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने मान्छेहरूको अनेक प्लान हुन्छन् नि। तर म नेचरमा रमाउँदाखेरि फ्यामिली एकदम खुसी, मलाई यो चाहिँ एकदम गर्व लाग्छ मेरो फ्यामिली देखेर।
त्यतिको सपोर्ट चाहिँ गर्नुहुन्छ होइन?
एकदम एकदम भनौँ न, कुराको कुरा मात्रै हो नि होइन।
ओहो
यही सोनीमा म सिफ्ट भएपछि पनि मैले वाइल्ड लाइफको लेन्स चाहिँ किनेको थिइनँ, किन भन्दा म एक बर्ड वाचर पनि हो, म दूरबिनमै रमाइरहेको थिएँ। तर यो photography, wild life photography, bird photography भन्ने कुरो त मैले पहिलादेखि गरिरहेको र फेसबुकमा पनि आइरहन्थ्यो होइन।
हो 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 हो,
अनि यस्तै यस्तैमा चाहिँ भनौँ न कतै कतै प्रोग्रामहरूमा साथीभाइहरूले अलिकति नबोलाउँदाखेरि अनि सायद बुढीलाई लाग्यो होला कि बुढाको फोटो नि क्यामेरा लेन्स भइदिएको भएदेखि उसको फोटो पनि हेर्न पाउँथ्यो कि भन्ने सोचाइ आयो होला होइन।
सही हो, सही हो।
अब इभन सोनीको लेन्स महँगै छ नि, $2000 भनेको होइन।
हो, महँगो छ, नेटिभ लेन्स त महँगो छ है।
अनि बुढीको सब सल्लाहले नै म यो लेन्स किनेर अनि जुन फेरि भनौँ न सोनीबाट वाइल्ड लाइफ फोटोग्राफी यात्रा सुरु गरिरहेको छु।
फेरि फेरि कन्टिन्यू गर्नुभएको थियो। बिचमा त तपाईँसँग लेन्स नहुँदाखेरि त तपाईँले हेर्नु मात्र भएको थियो नि त होइन?
जुन कोभिडको बेलामा चाहिँ मैले भनौँ न ग्याजेटहरू सबै बेचेर अब म चाहिँ बर्ड वाचिङ मात्रै गर्छु भन्ने जुन मनसै बनाएर म बर्ड वाचिङ मात्रै गरिरहेको थिएँ। तर हामी जुन फोटोग्राफीमा पनि अलिकति इन्ट्रेस्ट हुने मान्छेलाई अलिकति लेन्स नहुँदाखेरि, ग्याजेट नहुँदाखेरि भनौँ न अलिकति गाह्रो त अप्ठ्यारो त आफूलाई त्यो महसुस हुने नै भयो।
भइहाल्छ नि। हो हो,
त्यहाँमाथि पनि अब भनौँ न यस्तो कुराहरू चाहिँ मेरो बुढीले नि वाच गर्दो रहेछ र उसकै सल्लाहमा चाहिँ म फेरि वाइल्ड लाइफमै सुरु गरिरहेको।
गर्नुभयो फेरि है। अनि मलाई याद भएसम्म त होइन, जब मैले 2012तिर चाहिँ जब बिसिएनमा, बिसिएन not BCN, bird conservation ग्रुपमा चाहिँ अब म त 2012मा चाहिँ मैले चाहिँ अफिसियली इन्ट्री गरेको थिएँ क्या। अब म पनि चराको फोटो खिच्ने होइन, त्यो कम्प्याक्ट क्यामेरा आएको बेला, मगाएको बेला मैले सुरु गर्थेँ। अब खिच्न त खिच्यो, हाल्ने चाहिँ कहाँ, हाल्ने त ठाउँ आफूलाई पनि देखेको थिएन 12तिर। अनि त्यो 12तिर चाहिँ जब मैले त्यो बर्ड कन्जर्भेसन ग्रुप भन्ने थाहा पाएर, अनि तपाईँको अर्को चाहिँ हाम्रो यो रुमन दाईले खोल्नु भएको नेपाल फोटो ग्यालरी भन्ने थियो, अनि म चाहिँ त्यो दुइटामा हाल्थेँ। अनि त्यहाँ त्यति बेला हाल्दाखेरि अब बर्डको आइडेन्टिफाई गर्न आफूलाई आइडिया छैन होइन, थाहा छैन चरा फोटो खिचेर चाहिँ कुन हो कुन हो। अनि फर्स्ट टाइम मैले त्यो अहिले चाहिँ थाहा छ होइन, पहिला त थाहा थिएन। त्यो स्ट्राइटेड जुन लाफिङ थ्रस छ नि, स्ट्राइटेड लाफिङ थ्रस खिचेर अनि गुगलमा कम्पेरिजन गर्दा यो त काँडे भ्यागुर के स्पाइनी ब्याब्लर भनेर देखायो क्या।
हजुर,
अब त्यो सिमिलर भएर होला त्यति बेलाको टाइममा गुगलमा होइन।
एक होइन ब्याकबाट त त्यस्तै देख्छ होइन।
मैले त ओ हो यार, मैले त खत्रै फोटो खिचेको चाहिँ ब्याब्लरै हालेको छु, स्पाइनी ब्याब्लर हुने भनेर मैले चाहिँ त्यो अब मेरो फेसबुकमा त्यति बेला चाहिँ मैले चाहिँ ब्याब्लरै भनेर लेखेर हालेँ होइन। अब सेयर गर्नु पऱ्यो त्यतातिर भनेर मैले जब नेपाल फोटो ग्यालरी अनि त्यो तपाईँको चाहिँ बिसनको ग्रुपमा हाल्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्ट्राइटेड लाफिङ थ्रस भनेर आयो क्या बल्ल। मलाई त आफूलाई चाहिँ एकदम ब्याब्लर चाहिँ खिचेको जस्तो भन्ने लाग्थ्यो नि त, तर होइन रहेछ। अनि त्यहाँ चाहिँ त्यहाँ कमेन्ट गर्ने मध्येमा चाहिँ तपाईँ पनि हुनुहुन्छ क्या। अनि त्यो टाइममा चाहिँ मैले चाहिँ मेरो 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 आफ्नो पर्सनल कुरा भन्दाखेरि चाहिँ जब मैले फोटो खिचेर त्यहाँ हाल्न थालिसकेपछि त्यो बेला त्यो तपाईँहरूको कमेन्टले चाहिँ मलाई चाहिँ एकदम मोटिभेट दिन्थ्यो क्या होइन। आज जे चरा हाले पनि यिनीहरूले त नाम ठ्याक ठ्याक्कै थाहा हुँदो रहेछ, म चाहिँ त्यो भन्थेँ क्या, यिनीहरूले थाहै नभएको चराको नाम हाल्न, चरा हाल्न पाए त कति आनन्द हुन्थ्यो भने होइन। म चाहिँ अनि जहिले पनि बिहान बिहान घरभन्दा माथि त्यो तपाईँको के भन्छ त्यसलाई कम्युनिटी फरेस्ट र निकुञ्ज नजिकै छ मेरो घर, म जहिले पनि जाने के बिहान, अनि जे जे चरा भेट्छ त्यो हालिरहने के। अनि त्यति बेला चाहिँ तपाईँहरूले त्यहाँ अब बर्डको चाहिँ आइडेन्टिफाई गरेर कमेन्ट गरिरहनुहुन्थ्यो नि त। अनि तपाईँ भनेको त्यति पुरानो चाहिँ फोटोग्राफरहरू कन्जर्भेसनमा लागेको मान्छेहरू नि त तपाईँ। अनि पछिल्लो समय चाहिँ जब एउटा फोटो हालेको थिएँ मैले त्यो बेला चाहिँ, अनि त्यो बेला चाहिँ मलाई नि कस्तो दङ्ग, ल यो बुढाहरू यस्तो होइन सब नाम पत्ता लगाउने होला, योपालि चाहिँ कन्फ्युज भयो, म पनि दङ्ग परेको थिएँ त्यो बेला चाहिँ। त्यो बेला हालेको चाहिँ ब्लू सफायर फ्लाइ क्याचर हालेको थिएँ। अनि त्यसको चाहिँ मैले प्लिज आइडेन्टिफाई the name भनेको थिएँ नि त होइन, मैले यसरी लेखाएको थिएँ क्या। त्यसमा चाहिँ सफायर फ्लाइ क्याचरकोमा त त्यो सबैले आफ्नो आफ्नो हालेको छ नि त।
सफायर फ्ल्याग छ।
अनि त्यो पर्सेप्सन आफ्नो के यो यसमा यस्तो छ, यसको अलिकति यो व्हाइट अलिकति बेसी देखिया हो कि विङ्समा के के भनेर सबैको कमेन्ट छ क्या त्यसमा। अनि त्यो बेला चाहिँ लाग्दाखेरि चाहिँ ओहो ल सबै चराको नाम भन्ने मान्छेहरू अहिले चाहिँ चराको नाममा कन्फ्युज भयो भनेर दङ्ग परेको थियो कि म चाहिँ त्यति बेला होइन। अनि तपाईँ भन्न खोजेको चाहिँ त्यो बेलादेखि चाहिँ तपाईँको फोटोग्राफीमा लागेर एउटा कन्जर्भेसनमा आफ्नो भूमिका चाहिँ निर्वाह गर्दै अहिलेसम्म योसम्मको यात्रामा आइपुग्नु भएको छ नि त होइन। अब म चराको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको अफिसियली 2011, मैले फेसबुकमा हेर्दा चाहिँ 2010देखि स्टार्ट भएको जस्तो लाग्छ तपाईँको त्यो जर्नी, फोटोग्राफी नै खिच्ने गरेर चाहिँ, फोटो नै भनौँ न स्यामसङको त्यो एउटा क्यामेरादेखि नै स्टार्ट गर्दाखेरि चाहिँ अहिलेसम्म आउँदा 25को चाहिँ यो जनवरीको पहिलो महिनासम्म आउँदाखेरि चाहिँ अहिलेसम्म टोटल कतिवटा चराको फोटो खिचिसक्नुभयो त?
हजुर। स्पेसली फोटोहरू चाहिँ मसित ओभर 500 स्पिसिसको होला होइन, तर मेरो भनौँ न मैले अवलोकन गरिसकेको चाहिँ अहिलेसम्म चाहिँ नेपालको चराहरूमा 624 प्रजातिको चरा चाहिँ देखेको छु होइन। यो मध्येमा चाहिँ 500 भन्दा माथि स्पिसिसको चाहिँ फोटो होला,
फोटोग्राफिक रेकर्ड चाहिँ त्यति छ तपाईँसँग लगभग?
त्यति चाहिँ हुनुपर्छ मेरो अनुमानमा। किनकि जुन तपाईँले भन्नुभयो नि बिगिनर मोडलमा चाहिँ हामीले जुन चरादेखि नै फोटो खिच्न मन लाग्छ भन्थ्यो नि, त्यतिखेर मैले धेरै खिचेको हो। तर मेरो एउटा दुःखको कुरा के छ भने मेरो कम्प्युटरको हार्ड डिस्क नै क्र्याक भयो होइन, क्र्यास भएपछि त्यो मैले डाटाहरू सबै लस्ट भयो, मेरो 2014सम्मको डाटा नै छैन।
है। ए ए
तैपनि अघि कुरामा कुरा आउँदाखेरि तपाईँले जुन भन्नुभयो नि ब्लू सफायर फ्लाइक्याचर, मेरो फोटोग्राफी जोर्नी चाहिँ त्यही सफायर फ्लाइक्याचरले गर्दाखेरि नै मेरो भनौँ न यो फोटोग्राफी जर्नी अगाडि बढेको। किनभने यही शिवपुरीमा त्यही बर्ड कन्जर्भेसन नेपालकै ग्रुपमा चरा हेर्दै आउँदाखेरि मैले नागी गुम्बाको पछाडि त्यहाँ देखेँ। त्यसपछि मैले मेरो सिनियरहरूलाई मैले यो चरा यहाँ देखेँ भन्दाखेरि तिमीसित के प्रुफ छ भन्नुभएको थियो कि
यही भनाइ त्यही हो, त्यही चरामा हो त। ए ल क्या मिलिरहेको छ ल,
त्यही चराबाट चाहिँ मेरो जर्नी सुरु भएको हो।
क्या मिलेछ नि त दाइ त्यसो भए।
अनि त्यतिखेर जुन तपाईँले जुन हाल्नुभएको थियो नि सफायर फ्लाइक्याचर, त्यतिखेर मैले त्यो सफायर फ्लाइक्याचरै भनेको थिएँ होला त्यो कमेन्टमा पनि।
हजुर हजुर हजुर, अँ सफायरै भन्नुभएको छ होला सायद।
किन भन्दाखेरि त्यतिखेर मैले त्यसलाई एकदम राम्रो प्रकष्ट देखेको थिएँ कि, अनि जुन बेला चाहिँ मसित फोटो खिच्ने कुनै ऊ थिएन, अनि साथीहरूले प्रुफ खोज्दाखेरि चाहिँ त्यसपछि क्यामेरा नै चाहिने रहेछ भनेर अनि म क्यामेरा प्लस बाइनोकुलर बोकेर नै हिँड्छु अहिले चाहिँ।
अँ ए थिएन थिएन थिएन। अनि त्यसको तपाईँले त्यो बेलासम्म तपाईँ मसँग फ्रेन्ड लिस्टमा हुनुहुन्थ्यो होइन, अनि तपाईँले मलाई लोकेसन सोध्नु भएको थियो, अनि नागी गुम्बाको मुनि हो मैले खिचेको चाहिँ, अनि मैले चाहिँ नागी गुम्बामा देखेको भनेर तपाईँले भन्नुभएको थियो।
हजुर।
तपाईँ भोलिपल्ट नै आइपुग्नु भएको थियो कि त्यो चरा किन्नलाई फेरि होइन।
होइन, यो कस्तो भने नयाँ चरा भनेपछि अहिले पनि जाँगर लाग्छ मलाई।
हो हो
इभन यसपालिकै कुरा गरौँ न होइन, म यसपालि विन्टरमा धेरै चारेँ नि, र मेरो लाइफमा नै मैले 6-7 वटा भन्दा माथि नै भनौँ न लाइफर गरेर आयो यसपालि पनि।
हो
किन भन्दा जहाँ नयाँ चरा छ भन्छु त्यहाँ म पुगेकै हुन्छु कि। यो चाहिँ किन भन्दा चरामा लाग्नु भनेको एक किसिमको नेचरलाई माया गर्नु हो र अनि यो फेरि हबी पनि एउटा हबी त हबी नै भनिन्छ, तर यो नि एउटा
एडिक्सन हो नि, हो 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 हो, एडिक्सनै हो दाइ यो त।
एडिक्ट नै हो कि।
त्यो अब त्यति बेला सुरु गर्दाखेरि तपाईँको होइन, म चाहिँ यो वाइल्ड लाइफ फोटोग्राफीतिर लाग्छु भन्ने सोच चाहिँ थिएन क्या मेरो चाहिँ।
हजुर।
अनि 11मा तपाईँको मनाङ गएको थिएँ म होइन, हाम्रो रेकी टुरको लागि, अनि साइकल लिएर गएको थिएँ, साइक्लिङ गर्थेँ म चाहिँ। अनि त्यो बेला त्यही P510 आएको थियो मसँग, त्यही बोकेर गएको त्यो बेला। त्यो बेला त्यहाँतिर त्यो ग्रसबिक सर्सबिक खिचेको थिएँ अलिअलि टाकुन टुकुन। अनि जो चरा चाहिँ अब आएर ल्यापटपमा हेर्दाखेरि प्रिभ्यू हेर्दाखेरि चाहिँ आफूलाई पनि राम्रो लाग्थ्यो। अनि त्यो बिसेनतिर हाल्दा अरू अरूमा हाल्दाखेरि चाहिँ एटलिस्ट यस्तो यस्तो चरा रहेछ नेपालमा भनेर त्यति बेला चाहिँ तपाईँको सामान्य ज्ञान मात्र हो, सामान्य के ज्ञान भने नामै थाहा छैन के सामान्य ज्ञान भने चरा चाहिँ पाउँदो रहेछ यस्तो किसिमको भन्ने मात्र आइडिया भएको थियो क्या दाइ त्यसपछि। अनि म चाहिँ यसरी कन्टिन्यू जान्छु भन्ने चाहिँ थिएन, तर त्यो जाँदै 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 गरिसकेपछि त झन् झन् खिच्दै झन् झन् खिच्दै गयो नि त दाइ होइन। अनि अब त्यो देखिरहेको चरा त खिच्दै खिच्दैन म त हतनपत अहिले होइन, नयाँ नयाँ चरा आउँछ भनेपछि झन् झन् चाहियो नि त।
हो नि,
अब त्यो लिस्टिङ बढ्दै गयो क्या त, अटोमेटिकली बढ्दो रहेछ नि त्यो होइन।
हो नि,
अनि फेरि नखिचे त नहुने, अघि भने जस्तो एडिक्सन चाहिँ एउटा काइन्ड अफ एडिक्सन चाहिँ हो दाइ फेरि क्या।
एकदम नराम्रो खालको एडिक्सन हो यो पनि।
हो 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 हो। अनि अब पछि पछि चाहिँ अब पैसा धेरै खर्च हुन थाल्यो दाइ होइन, घुमाए घुमाए गर्नु थालेपछि चाहिँ अनि मैले अलिक कन्ट्रोल गरेँ हो कि। किनकि अब यसमा मैले भने त अघि पनि हामीले कुरा गऱ्यौँ, आफ्नो पर्सनल खर्चले जाने हो, मान्छेलाई लाग्छ अब यिनीहरूले चाहिँ टन्न अब स्पोन्सर लिएर आएर होइन पैसा सैसा यताउता भएर अथवा चाहिँ लास्टै धनी रहेछ यिनीहरू भन्ने चाहिँ सोच भएर चाहिँ मान्छेहरूले हामीलाई त्यसरी नै सोध्छ। तर हरेक ठाउँमा तपाईँ जाँदाखेरि भनौँ न तपाईँ अब हिमालय गयो भने पनि ट्रेकिङ टुर बाइक है, हिमालय जानुभयो भने पनि, तपाईँ तराई नै जानुभयो, चितवन नेसनल पार्क, बर्दिया, कोशी टप्पु नै जानु, त्यो त आफ्नो पर्सनल एक्सपेन्सेसले जाने हो नि त, होइन र?
एकदम एकदम एकदम।
आफ्नो पर्सनल एक्सपेन्सेस जाने हो नि।
भनौँ न हामी एक हप्ताको चितवन टुर जाँदाखेरि हाम्रो मिनिमम भनेको 50,000 सिद्धिन्छ, हो कि होइन?
सकिन्छ सकिन्छ।
तर हामी यसरी खर्च गरेर हिँड्छौँ त, त्यही पनि तपाईँले भने जस्तै मान्छेले यिनीहरूले कहाँबाट पैसा लिएर आछन् राखान् भन्छन् होइन। तर त्यो हाम्रो चाहिँ कस्तो भने नेचरप्रतिको लगाव हो। हामीलाई त्यो जुन त्यो नयाँ चराहरू केही पाउँछ कि भन्ने त्यो भनौँ न हाम्रो मनस्थितिमै त्यो परिसकेको छ। त्यो कारणले नै हामी घुम्छौँ होइन। तर मान्छेले बुझ्दैन, चरा भनेको एउटा हाम्रो जीवनसाथी जस्तो पनि हो कि हामीलाई हाम्रो जुन हामी बाँच्नको लागि चराको पनि कुनै सपोर्ट नभइकन हामी पनि बाँच्नलाई अलिक गाह्रो नै हुन्छौँ नि। जे कुरामा पनि इभन यो सर्पकै कुरा गर्नु न, घर छेउमा सर्प आउने बित्तिकै चराले हामीलाई वार्निङ कल दिन्छ होइन। त्यसपछि हामी के रहेछ भनेर हेर्छौँ। खेतबारीमा सागसब्जी लगाउँदा किरा फट्याङ्ग्रा खाइदिन्छन् होइन, हाम्रै खेतीबालीको रक्षा गरेर बसिदिन्छन् होइन। त्यो हामी पहिला भनौँ न गाउँघरतिर पनि अझै पनि गुलेली खेल्छन्, तर सम्झाउँदाखेरि पनि नमान्ने मान्छेहरू देख्दा अलिकति चित्त पनि दुख्छ नि होइन।
स्टिल पनि छ नि होइन दाइ अहिले पनि?
छ नि, काठमाडौँमै कति भेट्छ
यहाँ पनि छ, यहाँ पनि छ, काठमाडौँमा पनि छ, नभएको त होइन।
छ।
अन्त अब लगभग 624 भन्दा माथिको चाहिँ तपाईँले चरा अवलोकन गरिसक्नुभयो भनौँ न, एउटा चाहिँ त्यसलाई चाहिँ भ्युइङ रेकर्ड भन्छ, देखिसकेको, र 500भन्दा बेसी तपाईँको चाहिँ फोटोग्राफिक रेकर्ड भइसकेको छ भने तपाईँलाई अहिलेसम्म बेस्ट लाग्ने चरा चाहिँ कुन चाहिँ हो त त्यत्रो चरा मध्येमा बेस्ट?
हो, यो मेरो 600 भनौँ न 24 नम्बरभित्रमा सायद त्यति मात्रामा प्रशस्त मात्रामा नपाउने भएर नै होला मलाई जुन यसपालि खिचेको सर्ट इयर आउल यसपालि मात्रै खिचेको मैले।
ए सर्टेड आउल,
चराहरूको यो 15 वर्ष 16 वर्षको भनौँ न उसमा यसपालि मैले फर्स्ट टाइम देखेको र मैले फोटो पनि खिचेको छु र मलाई एकदम मनपर्ने चरा पनि हो एकदम होइन।
सर्टेड आउल यो
हाम्रो नेपालमा त धेरै चराहरू नै छन् होइन, राम्रा राम्रा कलरफुल चराहरू पनि छन्, तर भनौँ न कमन स्पिसिसहरूको त्यति भ्यालु हुँदैन होइन।
त्यो पनि हो, त्यो पनि हो। तर सर्टेड आउल अस्ति तपाईँ दिव्यनगर गएको बेला खिच्नु हामीले कहिले खिच्यो?
दिव्यनगरमा
हामी लास्ट इयर जाँदा खिचेँ कि पोहोर जाँदा खिच्यो होला
तपाईँहरूले लास्ट इयर खिच्नुभयो। इभन यसपालि पनि भनौँ न नयाँ कोसेली पनि हुन सक्नेवाला छ एउटा स्पिसिस चाहिँ दिव्यनगरबाट, जुन चाहिँ 130 वर्ष पहिलासम्म नेपालमा देखिएको भन्ने रेकर्ड चाहिँ रहेछ, तर चेकलिस्ट चाहिँ छैन।
हो र? ए
त्यो चाहिँ स्पिसिस चाहिँ ब्राउन बुस वार्बलर।
ए
त्यही सर्ट इयर खोज्ने क्रममा नै मैले त्यो जुन फार्मल्यान्डको घारीमा भेटेको र खिचेको। र अहिले मैले चाहिँ यो चाहिँ हाम्रो भनौँ न रेयर बर्ड कम्युनिटीमा पठाइराखेको छु।
ए
उहाँबाट आइडेन्टिफाई भइरहेको छ, आएको छैन। तर मेरो सेल्फबाट चाहिँ मैले त्यो चरा जुन जुन कन्ट्रीमा पाउँछ नि त्यहाँको नेचुरलिस्टहरूलाई सोधेर आइडेन्टिफाई चाहिँ कन्फर्म गरेर बसेको छु।
ए ब्राउन बुस वार्बलरको त।
हजुर,
ए अनि तपाईँले योपालि जाँदा सर्टेड आउल कतिवटा थियो त्यहाँ? एउटा मात्रै?
दुईवटा थियो।
दुइटा थियो। हामी जाँदा दुइटा, हामी जाँदा दुइटै थियो क्यारे, दुइटा चाहिँ दुइटै थियो, हामीले पनि दुइटै भेट्यो। तर त्यो सर्टेड आउल चाहिँ खास तपाईँलाई किन सर्टेड आउल चाहिँ त्यस्तो स्पेसल लाग्यो भन्नु त, रिजन चाहिँ?
किन भन्दा यो एकदम आउलहरूको फ्यामिलीमा धेरै प्रजाति नै छन्, तर यसको जुन भनौँ न त्यो फेसको त्यो भनौँ न के भन्छ त्यो एट्र्याक्सन हुन्छ नि मान्छेले देख्दाखेरि, खै किन हो अब धेरै छन् स्पिसिस, तर मलाई त्यसको फेस हेर्दा नै वा यो चाहिँ हो क्या चरा भन्ने नै त्यो जुन उसको त्यो सर्ट एयरमा नि होइन, उसको एयर भनेर हाम्रो जस्तो एयर त हुँदैन, त्यो फ्यादरले बनेको सानो हुन्छ होइन।
छ छ। सर्टेड आउल। ओहो।
तर पनि अब यो फार्मल्यान्डमा बस्ने भनौँ न मुसाहरू किराहरू खाने होइन, अनि लुक्स पनि दामी, त्यो भएको कारणले नै होला सायद।
ए मैले चाहिँ पोहोर खिच्दाखेरि चाहिँ अब सर्टेड आउल भने होइन, मलाई त फेरि यस्तो छ क्या दाइ, म चाहिँ त्यो अब त्यो के खिच्न जाँदैछ त्यो चाहिँ मलाई चाहिँ अलिकति आइडिया चाहिँ लिन्छु पहिला, के खिच्न जाने सर्टेड आउल मात्र भने क्या। अनि सर्टेड आउलको बारेमा गुगल चाहिँ गरेको थिएँ होइन, युरोपतिर यिनीहरूले चाहिँ विन्टरमा खतरा खतरा फोटो चाहिँ खिचेको रहेछ। अनि मैले के छ भने आउल त हो नि म त्यति मात्रै, फेरि मलाई त त्यो डिटेल चाहिँ थाहा थिएन। अनि आउल भनेपछि अब खिच्न त खिच्यो, अघि अहिले तपाईँले भनेपछि मात्र मैले याद गरेँ, ल खिच्न त खिचेँ, हाली पनि सकिएन नि त होइन।
हो,
अनि त्यो फेसेस खासै याद गरेर अहिले तपाईँले भनेपछि चाहिँ जति पनि आउल हाम्रो नेपालमा पाइरहने आउल र त्यो सर्टेड आउलको त्यो हो तपाईँले भने जस्तै स्ट्रक्चर चाहिँ फेसियल स्ट्रक्चर र त्यो चाहिँ अलिकति फरक रहेछ।
अलिकति फरक छ, अरूभन्दा भिन्दा पनि छ।
अनि त्यो फेरि माइग्रेटरी नै होइन?
माइग्रेटरी, एकदम माइग्रेटरी। अहिले त जुन अब हामीलाई भनौँ न यो उत्तरी ध्रुवको युरोपियन कन्ट्रीहरूबाटै भनौँ न यो नेपाल आउँछन् होइन जाडो चल्नको लागि। तर यो एकदम भनौँ न एट्र्याक्टिभ बर्डमा चाहिँ पर्छ मेरो लागि चाहिँ।
कति सर्ट हान्नुभयो त नि आज यो पालि चाहिँ?
धेरै त भेटिएन, त्यस्तै 9-10वटा फोटो चाहिँ खिच्यो।
ए
बसेको फोटो खिच्न एकदम गाह्रो छ, किन भन्दा यो जब उडेर गएर ल्यान्ड गर्छ नि त्यहाँ नै बसिरहँदैन, यो मुभ हुन्छ।
हो हो हो।
अनि फेरि ग्राउन्डमा हुँदाखेरि त्यही त हो नि क्यामेराको समस्या भन्ने, त्यो झारले, सानो झारले छेक्ने बित्तिकै फोकस पनि खाँदैन होइन, गाह्रो छ नि।
गाह्रो त गाह्रो छ दाइ त्यसको फोटो खिच्न। अब यहाँ भन्दा हुन्छ कि हुँदैन है, भन्नु भइहाल्छ नि, के हामीले के गरेको छैन क्यारे होइन दाइ?
होइन, हामीले के गरे र, हामीले त संरक्षणको लागि नै त हो नि।
हामीले त त्यही त दाइ।
नेपालमा पनि यस्तो यस्तो चराहरू पाउँछ भनेर यो त एउटा स्पेसली भन्नुपर्दा यो नेपालको लागि एडभर्टाइज गरेको जस्तो हो नि त, किन भन्नु मन भन्नु मजाले मिलिहाल्छ नि।
हो हो दाइ, त्यो चाहिँ मैले चाहिँ के भने हामीले खिच्ने बेला चाहिँ कस्तो भयो भने एउटा उडेर कहाँ अर्को पारी गयो है, त्यो त प्लटिङ एरिया हो नि त, अहिले त घरै घर बनाउनु लागेको छ नि त, प्लटिङ बनाएको छ नि त तिनीहरूले।
हो
अनि फार्मल्यान्ड भन्छ हाम्रो त्यो विनोद र अरू होइन, अनि यत्रो प्लटिङ भइरहेको छ के को फार्मल्यान्ड भनेको मैले चाहिँ होइन।
हजुर,
अब तपाईँको होला अहिले अबको 5 वर्षमा नहोला, अबको 10 वर्षमा नहोला, तर हुन त हुन्छ त्यहाँ हाउसिङ, तपाईँको त्यहाँ त बसोबास त सुरु हुन्छ, त्यत्रो प्लटिङ गरिरहेको छ।
हुन्छ हुन्छ, मजाले सुरु गर्न थालिसक्यो।
अनि त्यो उनीहरूले चाहिँ के भन्थ्यो नि दाइ, पहिला पहिला चाहिँ क्रेनहरू एकदमै आउँथ्यो यहाँ, अनि त्यो माइग्रेटरी जति पनि चराहरू चाहिँ त्यो सबै आएर बस्ने ठाउँ चाहिँ रहेछ होइन दाइ, त्यो त हामीले त्यसै बुझ्यौँ नि त।
हो एकदम
अनि अब आउल खिच्ने भनेको छ। अनि त्यो अर्को एउटा दाइ पनि हुनुहुन्थ्यो, त्यो उहाँले नै भन्नुभएको दिव्यनगरमा छ भनेर। अनि हामी 3जना गएको थियौँ फोटोग्राफर, अनि विनोद भइहाल्यो नि त्यो दाइ भइहाल्यो। अनि एउटा चाहिँ उडेर पारी गयो, कहाँ गयो गयो। अनि हाम्रो एउटा अर्को एउटा नेपालकै वरिष्ठ फोटोग्राफर पनि आउनुभएको थियो, उहाँ चाहिँ खिचेर नभेटेर जानुभएको रहेछ कि, हामीले बाटोमा भेटेको थिएँ, नाम नलिउँ उहाँको। अनि गइसकेपछि चाहिँ हामी चाहिँ अब त्यो औल खोज्न त्यो खेतै खेत जानु पऱ्यो नि त, कहिले यता कहिले उता कहिले उता। अनि अब त्यो औल उडेर गयो, तपाईँले भने जस्तै ल्यान्ड गरेको ठाउँ भेट्यो, अब त्यहीँ गएर एकदमै क्वाइट भएर खिच्न पऱ्यो भने त्यो त उडेर भागिहाल्छ फेरि।
भाग छ
अनि हामीले चाहिँ यस्तरी के अब हामी छर्यौँ के, फोटोग्राफरहरू चाहिँ छर्यौँ, अब भन्दाखेरि चाहिँ अलिकति घेरेको जस्तो भयो होला होइन, त्यो त भयो नै फेरि दाइ होइन, तर हामीले चाहिँ यस्तो छरेर अनि यताबाट उता आयो भने उताकोले खिच्ने, उताबाट यता आयो भने यताकोले खिच्ने गरेर त्यसरी चाहिँ खिच्न भ्यायो क्या दाइ।
भयो होइन।
अनि खिच्न चाहिँ खिच्यो, नखिच्ने चाहिँ होइन।
हजुर, यो फोटोग्राफरहरूमा चाहिँ भनौँ न भाइले यही नै छ होइन अलिकति, किन भन्दाखेरि पहिला पहिला जुन भर्खर भर्खर सुरु गर्दा त मान्छेले नबुझेर गर्थे होइन, तर अब अहिले हामी चाहिँ यसलाई डिस्टर्ब गर्नुहुन्न भनेर हामीले बुझिसकेका छौँ र त्यसै पनि गर्दैनौँ नि अहिले चाहिँ हामी।
ओहो हो हो हो, अहिले त गर्दैन यसो क्या दाइ।
बिगिनर मोडेलमा चाहिँ त जोस चल्छ, त्यसरी कसरी हुन्छ यसको फोटो खिच्नै पर्यो मैले भन्ने सोचाइ हुन्छ नि।
त्यो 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 चाहिँ त्यो त्यो विषयमा नै आउँथेँ म बिस्तारै होइन। त्यो चाहिँ के भएको छ भने तपाईँले ल म अब कति कुरा चाहिँ के जहिले पनि एउटा डिबेट चलेको छ नि, तपाईँलाई थाहा छ।
हो
अनि अब सामाजिक सञ्जालमा जति पनि हाम्रा फोटोग्राफरहरू हुन्छन्, दाईहरू भाइहरू होइन, अनि उहाँहरू हुनुहुन्छ, अब तपाईँलाई लाग्दैन कहिलेकाहीँ त्यो एकदमै नदेखिएको कम्पिटिसन गरिरहेको जस्तो लाग्दैन?
भनौँ न मैले सुरु गर्दाखेरि 2012-13तिर छ नि होइन, त्यतिखेर तपाईँले नै याद गर्नुभयो होला, चराको फोटो फेसबुकमा राख्ने भनेको म थिएँ एउटा, अनि हाम्रो कृष्ण थिमी थियो।
हो हो हो, कृष्ण टिम थियो,
त्यति चराको फोटोहरू हेर्न पाइन्थेन। तर अहिले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो नचाहिँदो कम्पिटिसन जस्तो लाग्छ क्या, एउटाले एउटा चरा पोस्ट हाल्ने बित्तिकै भोलिपल्ट अर्को सबै गएर त्यसलाई फेरि अब होइन कसरी खिच्छन् त्यो देखेको छैन होइन, तर फेरि भोलिपल्ट त्यही चराको डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल होइन।
अरूले हाल्ने आउँछ।
तर अब मैले चाहिँ के गर्छु भन्दाखेरि म एउटा बर्ड लभर हो, बर्ड वाचर गाइड पनि हो। म चाहिँ मेरो रेकर्ड सर्टको लागि एक दुई क्लिक हान्छु, त्यसपछि मैले त्यसलाई डिस्टर्ब गर्दिनँ।
नत्र चाहिँ तपाईँको चाहिँ पछिल्लो समय चाहिँ के देखाएको थियो भने अब होइन, मैले त्यो पहिला अरू हाम्रो वाइल्ड लाइफ फोटोग्राफरसँग गफ गर्दा पनि त्यो कुराहरू पनि निस्किरहेको थियो, मैले भन्छु भन्न चाहिँ जस्तै अब पछिल्लो समय चाहिँ भनौँ न मनोरामा कुनै नयाँ चरा आयो भने हाम्रो भएभरको चाहिँ फोटोग्राफरहरू त्यहाँ मनोहरामा जान्छ।
एकदम।
अनि सबैको भनाइ के चाहिँ हामीले फोटो खिच्ने हो, हामीले डिस्टर्ब गरेको छैन भन्ने एउटा कुरा रह्यो। तर फोटो खिच्ने त खिच्ने, तर कसरी खिच्ने भन्ने कुरामा चाहिँ अलिकति ध्यान नपुऱ्याएको जस्तो पनि लाग्छ। किनकि अब पर्फेक्ट सर्ट भनेको छ, किनकि हामी त फोटोग्राफर हो नि त दाइ, वाइल्ड लाइफ फोटोग्राफर जहिले पनि लोभी हुन्छ, फेरि यो कुरा क्लियर हो। मैले एउटै त्यो स्पेसिसको 10 वटा के 100वटै फोटो खिचेँ भने मलाई चित्त चाहिँ बुझ्दैन नि त, होइन?
चित्त त बुझ्दैन,
अनि यसले यस्तो गरेको भए, यसलाई यस्तो भनेको भए म यस्तो फोटो खिच्थेँ भन्ने हुन्छ नि त। अब त्यो तपाईँको चराको साइकोलोजी कहिले बुझोस्, अब ऊ कहिले कताबाट उठ्छ कहिले कताबाट उठिन्छ नि, होइन? अनि त्यो मैले पछिल्लो समय चाहिँ अब केही दाईहरू छन् होइन, अनि केही साथीभाइ पनि छ, भाइहरू पनि छ, अनि अलिकति पोजेसिभ फोटोग्राफी गरेको हो कि जस्तो भन्न खोजेको चाहिँ तपाईँको अब जस्तै किङफिसरले यहीँ उदाहरणको लागि है दाइ, किङफिसरले यहीँ डाइभ गर्छ भनेपछि त होइन, यो डाइभ गर्ने ठाउँको म बरु नर्थमा बस्ने कि इस्टमा बस्ने कि साउथमा बस्ने कि होइन, कुन साइडमा बसेर खिच्ने त? अब ऊ डाइभ गर्दैछ भने उसको मुनि बसेर फोटो खिच्नु राम्रो हो त होइन नि त, होइन?
त्यो त होइन।
अनि यो यस्तो पोजेसिभ अलिकति टाइपको चाहिँ बिहेभियरहरू मैले धेरै फोटोग्राफरमा देखाएको छु। के भन्नुहुन्छ त यो विषयमा दाइ?
अहिलेको परिस्थितिमा चाहिँ मैले पनि सामाजिक सञ्जालहरूको फोटो हेर्दाखेरि त्यही नै देखिरहेको छु होइन। तर मैले अघि नै तपाईँलाई भनिहालेँ, मैले त्यसरी कहिले खिच्दिनँ। म चाहिँ जस्ट रेकर्ड सर्टको लागि म एक दुई क्लिक हान्छु, त्यसपछि मलाई पुग्यो। तपाईँले भने जस्तै हामीलाई त्यसको 1000 क्लिक हाने पनि यसले यस्तो गर्दा भए अलिकति हुन्थ्यो कि भन्ने त्यो मान्छेको एउटा भावना मात्रै हो। अघि नै भन्नुभयो कि चरा हो, कहाँ जान्छ के गर्छ होइन, उसको आनी बानी थाहा पाउनु पनि पऱ्यो। अब कहिलेकाहीँ झुकेर पर्नु भनेको छुट्टै कुरा हो होइन, तर यस्तो गर्नु चाहिँ अलिकति भनौँ न डिस्टेन्स कभर गरेर चाहिँ फोटो खिच्दाखेरि राम्रो हुन्थ्यो साथीभाइहरूले। तर अहिले आएर नेपालमा फेरि जुन ग्लोबल वार्मिङ प्लस हेबिटेट लसको कारणले गर्दाखेरि पनि चराहरू एकदमै कम देखिरहेको छ होइन। त्यो एउटा दुइटा आइरहने पाहुना चरालाई नि हल्का डिस्टर्ब नदिने हो भने भनौँ न लङ टाइमसम्म त्यो हाम्रो एरियामा बस्थ्यो कि भन्ने मेरो पनि आशा हो।
अनि फोटोग्राफी गरिरहनु भएको छ अहिलेसम्म, पछिसम्म नि गर्ने तपाईँको चाहिँ अब प्लान छ। तपाईँलाई के लाग्छ हामीले खिचेको अथवा तपाईँले कुनै एउटा चाहिँ पावरफुल एउटा फोटो खिच्नुभयो भने त्यो इमेजले, त्यो फोटोले चाहिँ तपाईँको फेसबुकमा होस्, इन्स्टामा होस् अथवा कुनै एउटा मिडियामा होस्, कतै जाँदाखेरि त्यो फोटोले चाहिँ के मेसेज दिनुपर्छ जस्तो लाग्छ तपाईँको? कुनै पनि चरा अथवा चाहिँ म्यामल अथवा केही चिजको फोटो खिच्दाखेरि चाहिँ आफूले एउटा पावरफुल फोटो खिच्न सक्यो भने चाहिँ त्यो फोटोले चाहिँ मेसेज दिनुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
फोटो पोस्ट गर्नु भन्नु नै एउटा मेसेजकै लागि नै हो। किन भन्दाखेरि अहिले जतिसम्म हामीले गरिरहेछौँ नि, नेपालमा पनि यो चरा छ है। अब फोटोग्राफी गर्नुभन्दा पहिला त नेपालमा हाम्रो भनौँ न बर्ड वाचरहरू हुनुहुन्थ्यो होइन, ओर्निथोलोजिस्टहरू, उहाँहरूले त्यतिखेर बाइनोकुलरले मात्र हेर्नुहुन्थ्यो, कुन चरा कहाँ छ के छ त्यो कसैलाई पनि थाहा हुन्थेन नि, उहाँहरूको आफ्नो रेकर्डमा मात्रै बस्थ्यो होइन।
छन् छन्।
इभन अब अहिले चाहिँ अब भनौँ न यो डिजिटल युग आएर होला, मान्छेले चाहिँ अब मैले यो चरा यस्तो ठाउँमा देखेँ नि भन्दाखेरि अघि नै मैले भनेको थिएँ के छ प्रुफ भनिहाल्छन् होइन।
हो, थिएन थिएन।
पहिला त त्यो थिएन नि। त्यसले गर्दाखेरि पनि भनौँ न हाम्रो यो सोसियल साइटमा हाल्दाखेरि एउटा यो नेपालकै लागि एक किसिमको प्रमोट नै हो टुरिज्मको लागि चाहिँ स्पेसली होइन।
टुरिज्मको लागि स्पेसली हो नि।
किन भन्दा नेपालमा जति हामीले गरिरहेछौँ नि यो चाहिँ हाम्रो पेसालाई पनि सपोर्ट हुने भएको कारणले मैले अघि नै भने म बर्ड वाचर पनि हो, ट्रेकिङ गाइड पनि हो र मेरो पेसासँग रिलेटेड भएको कारणले चाहिँ मैले यसलाई प्राथमिकता दिएको हो।
ओहो।
तर साथीभाइहरूले चाहिँ के आधारले गर्नुभएको फोटोग्राफी त्यो चाहिँ मलाई थाहा छैन।
अब धेरै चाहिँ अब होइन, पछिल्लो समय मैले देखेका केही चिनेका फोटोग्राफरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ धेरै जसो चाहिँ जस्ट हबी मात्र छ एउटा होइन। अनि तपाईँलाई के लाग्छ, फोटो खिच्ने, फेसबुकको वालमा फाल्ने, इन्स्टाग्राममा मात्र राख्दाखेरि पुग्छ जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ होइन। अब के मैले भन्न खोजेको चाहिँ तपाईँले अघि हेबिटेट लसका कुराहरू गर्नुभयो नि त, अब त्यस्तो विषयलाई as a photographer, as a wildlife photographer, as a nature लभरले त केही न केही त सन्देश त दिन सक्नुपर्ने हो नि त होइन र? फोटो मात्र खिचेर त के गर्ने र?
होइन, यो कुरा चाहिँ हामीले नउठाएको पनि होइन र हाम्रो टिमहरूबाट यो बचाउको लागि चाहिँ हामीले सक्दो प्रयास पनि गऱ्यौँ। इक्जाम्पलमा हामी तौदहकै कुरा गरौँ न। जब मैले चरा हेर्न सुरु गरेँ नि, त्यतिखेर मैले तौदहमा 19 प्रजातिसम्मको हाँस देख्थेँ तौदहमा।
14मा है।
अहिलेसम्म भनौँ न काठमाडौँ भ्यालीमा फाल्काटेड डक, त्यो हरियो किसिमको हाँस हुन्छ, त्यसको फोटो अहिलेसम्म भनौँ न भ्यालीमा फर्स्टमा खिच्ने मै नै होला। पहिला चाहिँ तौदह कस्तो थियो भने त्यो माक्टोमा त्यो अहिले जुन कङ्क्रिट वाल छ नि, त्यसमा चाहिँ सरर घाँसहरू थिए कि, अनि पानीमा आधी आधी घाँस भिजेको, भित्र अलिअलि घाँस कुहिएको हुन्थ्यो।
ए
जब हाँसहरू भोक लाग्थे त्यो झारको पातहरू खानलाई पानीको छेउछेउमा आउँथे, खेल्थे, हामी मजाले दूरबिनले हेरेर रमाउँथ्यौँ। तर अहिले दुःखको कुरा तौदहमा हामीले 2-3 किसिमको भन्दा देख्नु पाउँदैन, हो क्या भन्नु न।
हो नि, हो।
नत्र त्यहाँ तपाईँको गनेर नभ्याउने गरेर आउँथ्यो हाँस हामीले सुरु गर्दाखेरि।
ए
अब त्यस्तै त्यस्तै काठमाडौँमा धेरै ठाउँहरू छन्, स्पेसली त्यही तौदह भइहाल्यो, तर बिगारिदिइहाल्यो होइन हेबिटेट।
14 नै भयो।
त्यसको लागि हामीले यसो नगर भनेर धेरै कुरा पनि उठाएका हौँ।
ए
सरकारवालाहरूले नै यो कुरालाई प्राथमिकता दिँदैन, अनि त्यो भएर अब हामीले चाहिँ केही गर्न नसकेको कारण चाहिँ त्यो पनि हो,
उनीहरूले त संरक्षण गर्ने, हामीले त पोखरी संरक्षण गर्ने भन्यो, ल्याएर वाल लगाइदिइहाल्यो होइन,
वाल लगाइदिइहाल्यो। तर त्यो घाँसले त्यो वाटर प्युरिफाइङ गर्छ भन्ने कुरो त्यो भनौँ न हामीलाई चाहिँ हल्का नलेज थियो भने त्यो लोकलहरूलाई त्यो नलेज थिएन, आइडिया नभएर नै हो नि।
आइडिया नभएर। हो हो,
त्यहाँ जब गभर्मेन्टले पनि अलिकति पुस गरिदिएको भए सायद तौदह पुरानै अवस्थामा पो हुन्थ्यो कि होइन।
त्यो चाहिँ त्यो टौदलाई र नागदह भनौँ न, त्यो एरिया चाहिँ अब हाम्रो नेपालको काठमाडौँ भ्यालीमा त लगभग लगभग तपाईँको त्यो त हाम्रो स्वाम्पी एरिया, वेटल्यान्ड एरिया भयो नि त, जहाँ पोखरी बन्ने भनेपछि त वेटल्यान्ड एरिया हो नि त।
हजुर हो नि,
अब उदाहरणको लागि यहाँ बुढानीलकण्ठको पासीकोट र त्यो हामीले एकचोटि वाटर हेन कि केलाई रेस्क्यु गरेर, ब्ल्याक बिटनलाई रेस्क्यु गरेर आउँदाखेरि त्यो एरिया चाहिँ खास चाहिँ तपाईँको चाहिँ के भन्छ वेटल्यान्ड एरिया, स्वाम्पी एरिया हो क्या, जहाँ चाहिँ तपाईँको चाहिँ त्यो सोर बर्ड्सहरू, वाटर बर्ड्सहरू आउने ठाउँ हो नि त।
ब्ल्याक बिटन हजुर
अब त्यसलाई संरक्षण गर्नलाई चाहिँ खास चाहिँ अब गर्नुपर्ने हो, तर हामीले चाहिँ त्यसको महत्त्व नबुझेर चाहिँ तपाईँले हामीले चाहिँ संरक्षण गर्न सकेनौँ क्या नेपालको केसमा चाहिँ।
गर्नुपर्ने हो।
अनि तपाईँको म लन्डनमा हुँदाखेरि त्यहाँ चाहिँ उनीहरूले चाहिँ लन्डनभरि नै लगभग लगभग एउटा दुईवटा तिनवटा जति उनीहरूको वेटल्यान्ड सेन्टर बनाएका छन्। त्यस्तै स्वाम्पी एरियालाई गभर्मेन्टले पैसा तिरेर, गभर्मेन्टले पैसा बजेट दिएर अनि उनीहरूले चाहिँ त्यो एरियालाई जस्ताको तस्तै प्रिजर्भ गरेर राख्ने, अनि मजाले त्यो पुरै एरिया, जस्तै तपाईँको त्यो उताको वेटल्यान्ड सेन्टर भनेर लन्डन वेटल्यान्ड सेन्टर त तपाईँको त्यत्रो ठुलो ठाउँ छ, उनीहरूले चाहिँ पुरै प्रिजर्भ गरेको छ। अनि युरोपमा तपाईँको आर्कटिकमा जाने हाँसधरि त्यहाँ आएर बस्छ क्या सिजनमा होइन। अनि त्यहाँ तपाईँको त्यहाँभित्र छिर्नलाई पैसा तिर्नुपर्छ, लगभग लगभग 2800 रुपियाँ नेपाली होइन। अझ त्यो त म त विदेशी भएर मलाई चाहिँ टुरिस्ट कि रेसिडेन्ट भन्थ्यो, अनि मैले टुरिस्ट भनेपछि अझ हामीलाई कम हो। रेसिडेन्टलाई त्यहाँ तपाईँको लगभग लगभग 30 पाउन्डको छ त्यो टिकट काटेर जानलाई क्या। उनीहरूले त त्यो ठाउँ संरक्षण गरेर मान्छेलाई देखाउनलाई बनाएको ठाउँ हो क्या, बर्ड वाचिङ स्पट सबै सबै छ क्या दाइ। अब हामीले पनि त्यो लेभलको गर्न सकेका भए भनौँ न, अहिले तपाईँ जुन आर्टिफिसियल स्ट्रक्चर बनायो, तपाईँले देखेको टौद र अहिलेको टौदको विषयमा 17वटा भन्दा बेसी हाँसका प्रजाति आउने भनेपछि त त्यो ठाउँलाई हामीले त्यो एज it is naturally नै त्यो ठाउँलाई राखेर बनाएर बरु प्रिजर्भ गरेको भए त अहिले उहाँहरूले हामीलाई त्यहाँ छिर्दा कति लिन्छ त?
धेरै
100 रुपियाँ लिन्छ क्या अरे होइन।
सही,
अहिले 100को सट्टा 1000 लिन पाइन्थ्यो नि त,
त्यो त एकदम नि, त्यहाँ कति बर्ड वाचरहरू जान्थे होइन
हुन्थ्यो नि त, हुन्थ्यो नि त दाइ। हो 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 हो। अब त्यस्तो कुराहरू चाहिँ हामीले बुझेका छैनौँ, अब बिस्तारै बुझ्लान् भन्ने कुरा हो। अब अहिले यो टौदको फेरि एउटा के यो एउटा यो प्रिजर्भेसनको एउटा प्रोग्राम चलाइरहनु भएको छ नि त होइन उहाँहरूले। अब सायद यो फुलफिल पनि होला सायद, हामी पनि आशा गरौँ चाँडै होस्। अब दाइ अर्को टपिकतिर जागौँ है त।
एकदम।
अब बर्ड्स बाइक अहिलेसम्ममा तपाईँ नेपालको कतिवटा जिल्ला अथवा कतिवटा ठाउँ घुमिसक्नु भयो त?
अब
पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर कहाँसम्म घुम्नु?
भन्नुपर्दाखेरि सबै जिल्लाहरूको नाम समेट्न पनि नसक्ला होइन। म अब पूर्वमा चाहिँ इलाम दोबाटे, जुन चाहिँ सन्दकपुर इन्डियाको बोर्डरको छेउसम्म पुगेको छु होइन, र पश्चिममा चाहिँ शुक्लाफान्टासम्म पुगेको छु।
शुक्लाफाँटसम्म पुग्नु।
शुक्लाफान्टा जानुको कारण चाहिँ जम्मा यो एक किसिमको त्यो हुटिट्याउँ प्रजातिको एउटा चरा हेर्नुको लागि मात्रै म यहाँदेखि शुक्लाफान्टा पुगेको छु।
के ल्यापिङ थियो दाइ त्यो हुटिट्याउ अरे?
त्यसको नाम चाहिँ white tail lapwing. White tail lapwing चाहिँ यो जुन इन्डियाको बोर्डर एरियातिर मात्रै पाउने भएको कारणले स्पेसल्ली वेस्टर्न स्पिसिस भनौँ न, वेस्टर्न पार्ट हाम्रो नेपालको चाहिँ वेस्टर्न पार्टमा मात्रै पाउने भएको कारणले म त्यहाँ पुगेको थिएँ।
ए ए त्यहाँ मात्र पाउँछ त्यो?
पहिला चाहिँ त्यहाँ मात्रै पाउँथेँ, तर अहिले चाहिँ जगदिशपुरमा पनि रेकर्ड गरेको छ नि होइन, बडाइया तालतिर पनि रेकर्ड गरिएको छ।
ए
तर फर्स्टमा चाहिँ त्यहाँभन्दा अन्त देख्थेन, त्यो एउटा हेर्नको लागि त्यहाँ पुगेको छु।
सन्दकपुर त त्यो पाण्डा खोज्ने कहाँ हो, मलाई थाहा छ।
सन्दकपुर पान्डा र मुनालकै लागि।
पाण्डा र मुनाल किन्नु, मुनाल भेट्नु भेट्नु।
मुनाल देखेँ तर खिच्न सकिनँ।
ए पाण्डा चाहिँ त्यही बेला फर्स्ट टाइम भेट्नु भएको,
हजुर होइन, मेरो पान्डा त फर्स्ट टाइम चाहिँ होइन, फोटो खिचेको चाहिँ
फोटो चाहिँ फर्स्ट टाइम देख्नु त पहिला पनि देख्नु भएको थियो।
एकदम यहीँ लाङटाङमै देखिरहेको हो।
लाङटाङमा अँ त्यही त दाइ, लाङटाङमा देखिरहन्छ भन्छ होइन, त्यो घोडा तबेलातिर चाहिँ प्रायः साइटिङ हुने ठाउँ चाहिँ त्यतातिर भन्छ है। खै मैले त त्यहाँ देखाइ छैन अहिलेसम्म एकचोटि।
घोडा तबेला होइन कि यो ब्याम्बुभन्दा माथि लगेर गएर माथि रिभर साइडसम्म त्यो एरियामा चाहिँ पारिपट्टि त्यो रुखहरूमा कहिलेकाहीँ मुभमेन्ट, किन भन्दा एउटा हाम्रो हाइकर्सहरूको के बानी छ भन्दा हाइकिङ गर्ने भन्छ, एकहोरो लगाएर बाटोमा मात्रै कोही कोही कुद्छन्, त्यो हेर्दैन।
रिभर साइडसम्म। हो हो हो
तर हामी चाहिँ एउटा नेचर लभरको कारणले गर्दाखेरि पनि यो ठाउँमा यस्तो पो छ कि भन्छौँ नि, हामीले आँखाहरू त घुमाइरहेको हुन्छौँ नि।
हो।
त्यो भएको कारणले मैले दुईचोटि साइटिङ गरेको छु। ठ्याक्कै ब्याम्बुभन्दा माथि टिसप, एउटा टिसप छ कुनामा, पुल तर्ने बित्तिकै त्यही कुनामै देखेको छु।
ए
र अनि एकचोटि चाहिँ मैले लौरी बिनामा
लौरी विनायक भने हामी चाहिँ एकचोटि के अरे होइन दस दाइ र म चाहिँ त्यही लाङटाङ चाहिँ सेकेन्ड टाइमको लाङटाङमा त्यो नाल्ची घाङतिर गएको थिएँ। त्यो पनि एरिया चाहिँ राम्रै हो, त्यो पोलाङपाटीतिर। अनि त्यो 10 दिन गोठा सुत्दा नि भेटेन त्यहाँ चाहिँ हामीले चाहिँ पोलाङपाटी, पोलाङ चोलाङबाट पारी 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 त्यहाँ चाहिँ हामीले 10 दिन भेट्छ नि भेटेन।
चोलाङपाटी, चोलाङपाटीको मुनि पारिपट्टि।
त्यो हेबिट्याट चाहिँ तपाईँको हेबिट्याट चाहिँ हो होइन। अनि मैले त्यो चाहिँ तपाईँको रेड पान्डा नेटवर्कले आर्टिकल लेख्दाखेरि त्यो भेटेको थिएँ तिनीहरूको त्यसको। अनि उनीहरूले चाहिँ त्यो माथि चाहिँ त्यो टावरै बनाएको थियो कि हेर्ने ठाउँ पान्डाको लागि। हेबिट्याट चाहिँ हो, तर खोइ अब त्यहाँ त केही देखेन क्या त हामीले, त्यो न उसको त्यो पोटीहरू देख्यो होइन, न त्यो छ न त्यो के पनि देखेन कि देख्ने चाहिँ त्यहाँ चाहिँ फेरि एरिया पनि ठुलो भएर हो कि स्क्यानिङ गर्नलाई होइन, अब त्यत्रो जङ्गलमा।
एरिया पनि ठुलो छ। अनि फेरि अब भनौँ न, अब नर्मल्ली ओपनमा गएर पनि त्यति बस्दैन नि त, त्यो जनावर अलिकति साई नै पर्छ होइन, त्यो भएको कारणले पनि हुनसक्छ।
त्यही त।
अब म चाहिँ गएको छैन त्यो ठाउँमा, तर भनौँ न नेपालको लागि चाहिँ नामकलिएकै हटस्पट नै हो नि रेड पान्डाको लागि चाहिँ।
हो त्यो लाङटाङ एरिया हो नि त है। तर अनि अब होइन कहानी सुन्यो भने अचम्म लाग्छ है। अब तपाईँ अब एउटा चराको लागि सुलाफाँडा जानुभयो भने चाहिँ हामी त त्यो पान्डा पहिलोचोटि होइन, अब त्यही बुढाले लिएर आएको इन्फर्मेसनको भरमा चाहिँ दोबाटे सरी उता इलामको सन्दकपुर गाउँपालिका चाहिँ सन्दकपुर गाउँपालिका, हामी त त्यो ठ्याक्कै त्यो जौबारीतिर गयो नि त। अब पहिलोचोटि गएको नभेट्नु, 5 दिनमा बल्ल भेट्यो है, त्यो पनि पानी पऱ्यो बेला खिच्या हो। अनि त्यो बेला पहिलोचोटि लाइभ देख्दा चाहिँ मलाई चाहिँ आनन्द लागेको थियो कि ओहो यस्तो। अरू बेला त टिभीमा युट्युबमा होइन तपाईँको अरूको फोटो त हेरेर हुन्छ, तर लाइभ हेर्दाखेरि चाहिँ छुट्टै मजा क्या त है।
लाइभ हेर्दा छुट्टै मजा नि, एकदम
अनि त्यो एकदमै तपाईँले भने एकदमै साई होइन, तर उसलाई फेरि त्यो मान्छेसँग खासै डराउँदो पनि रहन्छ त्यो रुखमा चढेपछि त। अनि त्यति नजिक बसेर खिच्दा त अब फोटो त सबै त्यस्तै हो, रेकर्डको लागि मात्र खिच्या जस्तो। तर मलाई चाहिँ पछि हेर्दा चाहिँ एकदमै आनन्द आएको थियो कि त्यो हेर्दा आनन्द आउने मध्येको जनावरमा चाहिँ मलाई चाहिँ त्यो लाग्छ क्या फेरि।
एकदम। ऊबाट हामीलाई भनौँ न कुनै रिस्क पनि छैन, अनि हामीले पनि उसलाई भनौँ न अलिकति डिस्टर्ब नदिने हो भने एकदम क्लोजअप हेर्न पाइन्छ होइन।
हो हो हो
जब म इलाममा गएँ नि, मैले एउटै रुखमा तिनवटा देखेँ।
है
अनि हेर्नु त हेरेको छु, आँखाले हेर्दा तिनटै देखेको छ, कति रमाइलो लागेको छ, फोटो खिच्नु लाग्यो एउटा मात्रै भनौँ न त्यो अब वेदरको भनौँ न आकाशमा अब त्यो एन्टी लाइटहरूले गर्दाखेरि फोटोहरू भने जस्तो खिच्न पाइँदैन नि त, तैपनि आँखाले हेर्दाखेरि एकदम आनन्द आउने कुरो चाहिँ त्यो पनि हो
हो नि हो नि हो नि हो, त्यसको रिसम्म है। त्यसको मुभमेन्ट हेर्दा चाहिँ दाइ क्या आनन्दै आउने कि फोटोसोटो खिचेर खिच्यो आफ्नो जति खिच्यो खिच्यो होइन, पोको पारेर मजाले हेरेपछि नि हुने क्या दाइ।
एकदम।
त्यो चाहिँ त्यति आनन्द आउने चाहिँ म्यामल हो क्या, क्युटेस्ट एनिमल भन्दो रहेछ नि फेरि त्यसलाई त।
एकदम एकदम क्युटेस्ट।
अनि मैले एउटा तपाईँको आर्टिकल पढेको थिएँ होइन, पछिल्लो समय पब्लिस भएको, 11 वर्षसम्म पनि बाघको फोटो खिच्न नसकेर सोनीको चाहिँ त्यो पछिको मोडल लिएर माडी जाँदा चाहिँ तपाईँले फोटो खिच्या भन्ने कुरा आयो क्या। तपाईँ 11 वर्ष पनि बाघै नदेखा हो त?
ए 11 वर्ष होइन, म 8 वर्ष कन्टिन्यू 8 वर्ष जाँदाखेरि पनि बाघै देखेन।
8 वर्ष?
अनि मैले भन्थेँ त्यहाँको गाइडहरूलाई, चितवनमा बाघै छैन, तिमीहरूले हामीलाई त्यसै टाइम पास गरेर हो भन्थेँ। अनि मैले अघि तपाईँलाई भनेँ नि, जब यो सोनीमा सिफ्ट भयो त्यसपछि मसित भनौँ न ल्यान्डस्केप खिच्ने लेन्स मात्रै थियो, वाइल्ड लाइफ म हतपति गर्दिनँ अहिले भन्दै थिएँ।
ओहो हो
तर अब मेरो मिसेसकै टर्चरले गर्दाखेरि मैले लेन्स किनेँ।
हो हो।
टर्चर भनौँ न, उसले एउटा सुझाव जस्तो, ल तिमी गएर लेन्स किनिहाल, तिमी यसरी घर बस्नुहुन्न, तिमी फिल्डमै हिँड्नुपर्छ भन्ने जुन मिसेसबाट त्यो भावना देखाएपछि अनि मैले लेन्स किनेँ हाम्रो दशरथ दाईकोमा गएर। अनि त्यसको एक हप्तामा अनि म बुढीसित सल्लाह गरेर, बुढी म चितवन जान्छु बाघ खिच्न जाऊ भन्नुभयो कि। बुढीले त्यति भन्ने बित्तिकै म खुसी भएर गएँ। र 11 वर्ष के अरे 8 वर्षसम्म निकोन बोकेर मैले बाघको मुखै देखेन भने सोनीमा सिफ्ट हुने बित्तिकै गएको भोलिपल्टै बिहानको 10:45 खोलामा मजाले बाघ खिच्नु भ्याएँ।
ए
तपाईँले भने जस्तै त्यो बाघ देख्दाखेरि अब भनौँ न त्यत्रो दुःख गरेँ नि मैले बाघ खिच्नलाई, 8 वर्षसम्म नदेखाए बाघ, 9 वर्षको तालिममा देख्दाखेरि 2-4 क्लिक त हाने, त्यसपछि म एकछिन त बाघ मजाले आँखाले हेरेर बसिरहेँ क्या, कति आनन्द आउने कि आफ्नो टार्गेटिङ स्पिसिस हो नि त त्यो।
हो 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 हो।
उसको दर्शन गर्नको लागि पनि मैले धेरै वर्ष वेटिङ गरेँ नि त, त्यो भएको भएर एकदम आनन्द लाग्यो। म चाहिँ मजाले हेरेर बसेँ, हेरेर बसेँ भन्दा पनि अब फोटो पनि खिचेछ त्यो भनौँ न, अब कति ट्रिगर दबायो दबायो नि, घरमा आएर गन्दाखेरि त 400 सर्ट आयो।
नि त्यो मध्येमा एउटा अनि बल्ल हामीले रुटिन अफ नेपाल बन्दमा आएको होइन तपाईँको त्यो फरवर्ड गरेर। त्यही त अब अहिले तपाईँले भने जस्तै होइन, अब 19को लास्टमा एकचोटि गएँ होइन, लकडाउन अलिअलि खुलेको बेला बाघ साग केही पनि देखेन। 20देखि त 23सम्म लास्टसम्म हामी 22को त लास्टसम्म कन्टिन्यू गयो होला ल होइन। यो बुढा र म दसौँ दाइ र म चाहिँ ताल पऱ्यो भने अब महिनामा दुईचोटि पुग्ने आउने गरिरहेको थियो कि। अनि त्यत्रोचोटि गइसक्यो अनि बाघै देख्दैन चितवनमा है मलाई त यस्तो। अनि हाम्रो केटा अब भन्ने त कसलाई विचार केटाहरूलाई नै हो होइन, भाइहरूलाई, ए तिमीहरू यहाँ चितवनमा बाघै छैन अहिलेसम्म बाघ देखाउँदैन। अब आफू त्यही ठाउँमा हुन्छ होइन त, कहिले उनीहरू भन्छ डुमरियामा साइटिङ भइरहेछ अरे, कसरामा भन्छ। अब हामी डुमरिया पनि पुगेको छ, त्यही बेलै पुगेको छ, कसरा पनि पुगेको छ। अनि अरूले चाहिँ मोबाइलमा खिचिरहेको हुन्छ, देखाउँछ। अनि म चाहिँ पुरानै मोबाइल खिचेकै फोटो देखाएको होला यिनीहरूले भन्थ्यो कि ए चितवनमा बाघै छैन। त्यत्रो जाउँदा नि मैले चाहिँ बाघ देखिनँ क्या दाइ त्यो चितवनमा। अनि अस्तिको 2024को हामी फेब्रुअरीको लास्ट लास्टमा जाँदाखेरि चाहिँ त्यही सौराबाट गएर अनि हिँडेर जाने ठाउँ छ नि, हामी त्यो बेला वकिङै गएको हो। वकिङ त्यो जो पनि आएको थियो त्यसलाई लगेर उता खोलामा गएर कुर्ने ठाउँ छ नि, तपाईँलाई पनि थाहा छ त्यो ठ्याक्कै कुमरोजको अपोजिटको एरियामा क्या होइन, उतै खोलाको उतैपट्टि पुगेपछि चाहिँ त्यहाँ चाहिँ अनि अर्को ठाउँमा जाने जाने भनेर भन्दै थियो क्या दाइले। अनि मैले चाहिँ ए अब भात सात खाइसक्यो, अब यहीँ सुत्दिने हो, अब त्यो आयो भने यहीँ आउँछ यहीँ सुत्दिने हो, नत्र चाहिँ कहीँ पनि नजाने भनेर बस्दाखेरि त्यो हामीले चाहिँ मैले त्यो फर्स्ट टाइम त्यही बेला देखाएँ दाइ मैले पनि त्यो बाघ, त्यो पनि फिमेलै हो फिमेल हो त्यो उनीहरूको कुरा अनुसार चाहिँ। त्यहाँ ट्र्याक्टर ढ्वाइँ ढ्वाइँ हाने चाहिँ बिचरा त्यो ट्र्याक्टर हानेर डिस्टर्ब हुँदा निस्किया हो कि हन्ट गरेर आएको हुनुपर्छ भन्थ्यो क्या। पहिलोचोटि बाघ त्यहीँ देखायो दाइ मैले, त्यही एउटा बाघ देखायो ल।
तर कति आनन्द आउँछ होइन बाघ देख्दा,
अनि खुर्र खिचिहाल्यो अनि दङ्ग परेर हेरेर बस्यो नि त्यो म त एकछिन त, उनीहरू सबै फोटो खिच्थ्यो, म त हेर्दै थिएँ, ऊ पानी खाँदै थियो। अनि पछि फेरि पानी खाएको सर्ट खिच्यो, अलिकति डिस्टर्ब नभए भए अलिकति नजिक जान पाइन्थ्यो हामी, दामी नै फोटो आउँथ्यो पानी खाइरहेको। अब त्यो अलिअलि डिस्टर्ब भयो। तर पहिलोचोटि बाघ देख्दा चाहिँ ल मन चाहिँ आनन्द, ल ए बाघ रहेछ केटा हो तिमीहरूको भनेर भने हो क्या दाइ मैले नि।
मन नै आनन्द
नत्र त तपाईँको त भनौँ न म त लगभग लगभग 4 वर्ष जस्तो पो त भयो होला नि, तपाईँ त 8 वर्षसम्म पनि तपाईँ त अब आफ्नो कामले पनि गइरहेको हुन्छ, तपाईँको आफ्नै कहिलेकाहीँ त गेस्ट पनि लिएर गए पनि हुन्छ, इन्डिभिजुअल पनि गइरहेको हुन्छ नि त होइन। 8 वर्ष जाँदा पनि भेटेन, इन्डिभिजुअलै हो।
होइन। तर 8 वर्ष त म इन्डिभिजुअलै एभ्री विन्टरमा चाहिँ म लामो छोटो ट्राभल गर्छु नै। एभ्री विन्टरमा चाहिँ म एकचोटि जान्थेँ अनि एक हप्ता चाहिँ घुमेरै आउँथेँ भनौँ न। अनि त्यसरी घुम्दाखेरि पनि नदेख्दाखेरि चाहिँ यहाँ बाघ छैन भन्थेँ। तर अहिले चाहिँ अब भनौँ न गफ जस्तो हुन्छ होइन काठमाडौँ बसेर, तर त्यो एरियामा कुन एरियामा बाघको मुभमेन्ट हुन्छ भन्ने कुरो चाहिँ
हो आइडिया छ तपाईँसँग।
त्यहाँको अहिले भनौँ न नर्मल गाइडहरूलाई भन्दा मलाई नै बढी थाहा छ।
कुन एरियामा बाघ साइटिङ हुन्छ।
साइटिङ हुन्छ, एक्टिभिटी छ भनेर चाहिँ तपाईँलाई थाहा छ। नत्र त खालि अब त्यो जाने होइन, म त त्यो कहिलेकाहीँ चाहिँ अब के पङ्गु बनाएको जस्तो लाग्ने कि, अब जाने अब त्यो पाइला देखाएको छ, बाघको अनुहार देखाएको छैन, न पुच्छर देखाएको छ है, के भन्ने, म त देखेकै छैन त्यहाँ। अनि चितुवा पनि छ भन्छ, चितुवा पनि देखाएको छैन आफूले त त्यहाँ। भरे चितुवा खिच्न पनि, चितुवा फर्स्टमा चितुवा देखेको पनि हुन त यहाँ बुढानीलकण्ठमा पनि देखा, पहिले खिचिसकेको थिएँ हामीले, नदेखे होइन। तर एज अ अब फोटोग्राफी एउटा एक्सपेडिसन सुरु गरेर गएको हो नि त, टुर हो नि त दाइ त्यो त, आफ्नो पैसा खर्च गर्ने भएपछि त। अनि त्यो देख्दा नदेख्दा त एकदम नमजा आउने क्या। अनि बर्दिया गएपछि देखा होला।
होइन, हामी दुईजनासँगै एकचोटि सँगै पनि गएको थियौँ।
ए हामीले तपाईँ म जाँदा पनि देखा हो चितुवा त।
चित्त त्यत्रो राम्रो पोजिसनमा पनि हाम्रो फोटो हान्नु
तर ओ दाइ है साँच्ची चितुवा त हामीले त्यो दिन त दुईचोटि देखा हो माडीमा।
दुईचोटि होइन, दुई दुई दिनमा एक एकचोटि देखेँ।
एकचोटि चाहिँ उताको रुखबाट तल हाम फालेको बेला, अनि एकचोटि चाहिँ अगाडि चाहिँ कसैले खिचेन, कसले खिच्यो, तपाईँले खिच्यो?
खिचेन नि, फोकसै गरेन क्यामेराले त्यतिखेर होइन, मैले क्यामेरा फाल्दै त्यो निकोन क्यामेरा फाल्दै
हो, धेरै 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 नजिक थियो त दाइ त्यो होला। हाम्रो फेरि लेन्स पनि थियो, तर हाम्रो अनुहार भयो भने त खिच्न भ्याउनु पर्ने हो नि है।
भ्याउनु पर्ने हो, तर त्यो ब्याकग्राउन्ड कालो भएको कारणले नि हाम्रो क्यामेराले सट्ट फोकस खाएन। मेनुअलमा जान्छु भन्दाखेरि चित्त हाम फालिहाल्यो।
ऊ विनोदले खिचेको थियो झरेको मात्र। हो चितुवा चाहिँ त्यहाँ देखायो हामीले, तर हो त्यहाँ चाहिँ देखायो, तर बाघ चाहिँ हामीले देखेन।
चित्त हामीले त्यहाँ देख्यो भने
भालु पनि त्यही बेला देखाएको थियो है, बेलुका फर्किने बेला होइन, 4 बजीतिर।
भालु पनि त्यही बेला बेलुका।
कहाँ यस्तो उकालो नै मलाई हिँड बालो बालो जाँदैन हिँड्छ त्यहाँबाट भनेर बालो बालो भालु देखायो ल। त्यो बेला चाहिँ तपाईँको त्यो लेन्स चाहिँ 150-600को ट्यामरोन थियो मेरो चाहिँ, तपाईँको पनि त्यही हो।
मेरो पनि त्यही त हो नि, निकोनको D500
निकोनको D500मा अर्को लेन्स थियो, 150-600 हाल्यो तपाईँले पनि।
हो।
अनि त्यो बेला पनि त्यो भालुको पनि त फोकस नलिएर अनि फाल्दै भने त मैले पनि क्यामेरा। त्यही भएर नेटिभ लेन्स चाहिँ आवश्यकता छ क्या दाइ।
एकदम नेटिभ भनेको चाहिँ नेटिभ नै हुन्छ होइन।
हो। अनि दाइ, अनि अहिलेसम्म तपाईँले म्यामल स्पेसिस कतिवटा जति खिचिसक्नुभयो त?
मैले मामल्समा चाहिँ धेरै त्यस्तो काउन्ट पनि गरेको छैन होइन। स्पेसली भन्नुपर्दा यही हो, बाघ, भालु, हात्ती, गैँडा होइन। अनि अब देख्नलाई अब यो येलो बेलिड विजल पनि मैले काठमाडौँमा नै खिचेकै हो।
एल्बिन हो खिच्नु। तपाईँहरू मैले एउटै इयरमा खिचेँ, एउटै मन्थमा खिचेँ हो त।
लोकेसन मात्रै डिफ्रेन्ट होइन।
लोकेसन मात्र डिफ्रेन्ट। अनि
यसपालि मैले त्यो विजलको चाहिँ माथि एभरेस्टको त्यो क्याङजुमामा पनि खिचेको हो। मुसा बोकेर हिँड्दै थियो त्यो, अब बेलुका अलि अँधेरो अँधेरो थियो, अनि फोकस नै भनौँ न राम्रो गर्न सकिनँ।
ए
तैपनि अब रेकर्ड सर्ट चाहिँ हानेको छु, त्यति नै हो। मामल्सहरू त धेरै खिचेको छैन होला, त्यो 10-12 भयो।
अनि अहिलेसम्म तपाईँको त्यस्तो कुनै इन्सिडेन्ट छ वाइल्ड लाइफ फोटोग्राफी गर्नु जाँदाखेरि? जस्तै स्पेसली त्यो हुने काण्ड हुने चाहिँ फेरि जहिले पनि तराईमा हो क्या, यो चितवन बर्दियामा हुने हो, हिमालमा त निकै कम छ। त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईँलाई?
त्यस्तो इन्सिडेन्ट भन्दाखेरि पनि अब अहिले भनौँ न मरेर गयो भने नाम त लिनु पऱ्यो नि।
हो
हाम्रो चुङबा शेर्पा, हाम्रो भनौँ न प्रोफेसनल फोटोग्राफरै भनौँ होइन, उहाँसित जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ उहाँ बिगिनर नै थियो।
हजुर हजुर।
अनि उहाँको इन्ट्रेस्ट जागेर नै अनि ल प्रतापजी जाऊँ न त भनेर हामी बर्दिया गएको थियौँ। र अनि बर्दियामा हामी त्यो तिनकुनेको साइडमा चाहिँ उहाँको आफ्नै गाडी, प्राइभेट गाडी नै हामी लिएर छिर्दै थियौँ।
ए
उहाँले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्थ्यो कि, अनि हामीले चाहिँ साइडबाट वाइल्ड इलिफेन्ट चाहिँ हामीतिर कुदेर आएको देखिरहेको थियौँ। अब हामीले बुढालाई भन्यो भने बुढोले ब्रेक हानिहाल्छ, अनि हात्तीले हामीलाई हानिहाल्छ भनेर हामीले भनेनौँ कि। अनि स्वाट गर्ने कट्ने बित्तिकै पछाडि फुत्त रोडमा निस्क्यो नि त हात्ती, बुढाले लुकिङ ग्लासबाट देखिहाल्यो कि। अनि के हो यो, हात्ती हात्ती बुढा हिँड हिँड भनेर अनि हामी हिँडिहाल्यौँ कि। त्यही नै हो मेरो अलिकति भनौँ न अलिकति डेन्जर्स
इन्सिडेन्ट एउटामा चाहिँ
को नाममा चाहिँ। र अनि त्यतिखेर हामीलाई माउरीले टोकेर पनि बहुत लखट्यो है, त्यो जङ्गली माउरी खाग भन्छ नि।
जङ्गली माउरीले।
त्यो दिन चाहिँ हामी किङ फिसर पोइन्ट भन्ने बर्दियाको एकदम पपुलर पोइन्ट नै हो बाघको लागि, कुर्ने पोइन्ट, त्यहाँ गएर कुर्दै थियौँ।
ए
अनि माथि चाहिँ अब भनौँ न त्यो खाग माथि रुखमा रहेछ र अनि त्यो हनी बजारले चाहिँ त्यसलाई भनौँ न डिस्टर्ब गरेर रहेछ।
त्यसो भए
त्यसपछि हामी त्यही रुखको फेदमा पुग्यौँ, अनि टोक्न थाल्यो।
तर मलाई चाहिँ त्यो स्पेसली क्या दाइ, मलाई चाहिँ पछि चाहिँ त्यो वक जान चाहिँ एकदम रिस्क किन लाग्यो भने त्यो स्पेसली चितवनमा चाहिँ त्यो धेरै ह्युमन के भन्छ एनिमल कन्फ्लिक्ट हुँदाखेरि चाहिँ बाघले चाहिँ पछिल्लो समय धेरै मान्छे माऱ्यो नि त होइन। अनि त्यो माडीमै भनौँ न, माडीमा हिजो एक दिन अगाडि चाहिँ मान्छे हानेको छ, हामी त्यो उसको भोलिपल्ट पुगेको छैन नि त। अनि त्यति बेला त अब हामी सबै ग्रुपमा हुन्थ्यो, 6-7 जना भएर गयौँ होइन। तर पछि पछि चाहिँ मलाई चाहिँ नर्मली वकमा चाहिँ त्यो अलिक इन्सिडेन्ट अलिक ज्यादा भइसकेपछि चाहिँ अलि वक जान चाहिँ अलिक डाउटै लाग्न थालेको थियो कि। अब एकचोटि त केटाहरूले त हामीलाई तपाईँको त्यो माडीदेखि त सानो भलुवाई भन्छ, ठुलो भलुवाई भन्छ, लास्टको कर्नर छ नि त। त्यो लास्टको कर्नर त तपाईँको त अनि त्यो नारायणी छुट्टिने कर्नर भन्छ कि होइन, हो नि?
होइन, टाइगर स्टपको अगाडि।
तल छ नि एउटा फाँट, तल एउटा यस्तो डिस्को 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 लान्छ नि हामीलाई होइन, डिस्को लान्छ। अनि त्यो लास्टमा पुगेपछि त्यो हामी त्यो जुन रिउ खोला छ नि त्यो यस्तरी मोडेर उता जान्छ नि होइन, नारायणीमा मिसिने त्यो लास्टको एउटा के उनीहरूले के भन्छ त्यो भनौँ थुम्को जस्तो, त्यो एरियासम्म जाँदाखेरि त्यो एरिया त सबै त्यो त ग्रासल्यान्ड पनि छ नि त त्यहाँ त, त्यो एरिया त सबै बाघले अनि मार्दै खाँदै गर्ने ठाउँ लगायो क्या तिनीहरूले पनि फर्स्ट सेकेन्ड टाइम हामीलाई लाँदाखेरि चाहिँ क्या।
त्यही त।
अनि त्यस्तो रिस्क चाहिँ छ क्या त एउटा त्यो। मलाई त त्यो बरु यता माथि हिमालतिरको जङ्गलमा खासै डर लाग्दैन होइन, त्यहाँतिर चाहिँ मलाई त त्यो कहाँबाट के आउँछ ल हेर्नु, हात्तीको भर छैन त्यहाँ, गैँडाको भर छैन। अब बाघले भन्दा भालुले र हात्तीले मान्छे धेरै मारे रेकर्ड छ फेरि त्यो होइन। त मलाई चाहिँ के लाग्छ भने त्यो सबानाको एउटा पार्ट हो नि त यो, हाम्रो तलको लोल्यान्डको त्यो फरेस्टहरूलाई सबानाको पार्ट्स भन्छ क्या। अनि त्यो त रिस्क छ क्या दाइ त्यसमा चाहिँ। मलाई चाहिँ त्यसपछि चाहिँ अनि त्यो झनै इन्सिडेन्ट भएपछि मैले चाहिँ बन्द गरेँ हो क्या। तर तपाईँ स्टिल पनि वक जानुहुन्छ, कहिलेकाहीँ जिप सफारी जानुहुन्छ, तर धेरै जसो चाहिँ वकै जानुहुन्छ क्या।
म त एकदम वाकिङमा नै हो भने बाँकी नै हो भने वाकिङै जाने हो।
न
तपाईँले भनेको ठाउँ मैले बुझेँ, त्यो ठाउँलाई चाहिँ हामीले सुकसुके नै भन्छौँ होइन। मैले फर्स्ट बाघ खिचेको नि त्यहीँ बसेरै हो।
समथिङ त्यही होला।
हो, एउटा कुरा रिस्क छ, तर हामी जुन वाइल्ड लाइफमा इन्ट्रेस्ट हुने मान्छेले आँखा र कान चाहिँ एकदम भनौँ न चनाखो राख्नुपर्छ। हामीले कुन साइडबाट कस्तो साउन्डहरू आइरहेको छ त्यो हामीले ख्याल गर्न सक्नुपर्छ। किन भन्दा नत्र त अब कहिलेकाहीँ भनौँ न एक्सिडेन्टली भेट भइदिइहाल्यो भने त सिद्धियो। तर बाघले चाहिँ मलाई लागेको मेरो एक्सपिरियन्स अनुसार हामी दुई तिनजना जब हामी वाकिङ जान्छौँ नि, हामी बाघसित जम्का भेट भयो भने बाघले हामीलाई डाइरेक्ट एट्याक गर्दैन भन्ने त्यतिसम्म कन्फिडेन्स चाहिँ छ क्या मसित। किन भन्दा बाघ जब मेन इटर बाघहरू छन् नि, उसले पनि सिङ्गल पाउँदाखेरि पछाडिबाट एट्याक गर्ने हो, बाघले अगाडिबाट हतपट्टिमा ह्युमनलाई एट्याक गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो जुन मेरो एक्सपिरियन्स, जब मैले बाघदेखि पोहोरको साल मात्रै मैले बाघ खिच्दाखेरि नि त्यही सानो भलाइमै खिचेको हो।
ए
त्यो बाघ र मेरो डिस्टेन्स भनेको त्यही 60 मिटर 70 मिटरको डिस्टेन्स थियो, तर तै पनि ऊ खोला क्रस गरेर मेरै साइडमा आइरहेको थियो। भन्दाखेरि उसको र मेरो भनौँ न I contact भएको हो।
हो
म चुप्पो लागेर फोटो खिचिरहेको छु, ऊ आफ्नै सुरमा हिँडिरहेको कि, उसले मलाई हेरेको पनि छ, ऊ आफ्नै सुरमा नै हिँडिरहेको छ। किन भन्दा उसलाई डिस्टर्ब गरेन भने उसले पनि त्यति त एट्याक त गर्दैन। अनि अर्को कुरो तपाईँले भनेको त्यो जुन माडी एरिया, त्यो चाहिँ धुर्बेको एरिया हो होइन, रिस्क छ। तैपनि धुर्बेको बानी एउटा त्यही नै नराम्रो छ। किन भन्दा अरू हात्तीले चाहिँ साउन्ड दिएर हामीलाई पहिला नै वार्निङ दिन्छ भने धुर्बे चाहिँ चालै नपाई आइपुग्छ के, उसको हिँडाइ नै एकदम त्यो बाघको भन्दा पनि खतरा छ क्या।
वार्निङ दिन्छ नि त।
त्यत्रो ठुलो जनावर भएर पनि नजिक आएको थाहा पाउँदैन, अनि एट्याक गरिहाल्छ भन्छन् होइन। तर धुर्बेसित मेरो जम्का भेट त भएको छ, तर त्यस्तो भनौँ न नराम्रो इन्सिडेन्ट हुने खालको चाहिँ छैन।
हामीले पनि पछि त्यो कसरामा ऊ चाहिँ यस्तो क्रस गरेर गएको हो क्या। हामी चाहिँ गाडीमा बसिरहेको थियौँ होइन, अनि अब सबैले एग्रेसिभ छ एग्रेसिभ छ भन्थ्यो। अनि अब ऊ यसरी क्रस गरेको त्यो तपाईँको नो इन्ट्री पोइन्ट थाहा छ नि तपाईँलाई कसरामा, हामी त्यहीँ गाडी रोकेर बसेको थियौँ। अनि त्यो सर पास भएर गएको क्या। अनि त्यस्तो चाहिँ देखेन। अनि त्यो हात्ती त्यो तिनीहरू गएर नुन खाने ठाउँ भन्थ्यो नि माथि, हामीलाई त त्यहीँ लग्यो नि त है, हामी त त्यहीँ पनि गयौँ नि होइन।
गयो गयो त्यो जुन गौरहरूले पनि नुन चाट्ने ठाउँ भनेर होइन,
हो, लानु त तिनीहरूले त्यहीँ लग्यो नि बिचरा, बाघै नदेखेपछि त होइन। अब उनीहरू त्यो आउँछ फेरि आउने खाने रहेछ नि त। तपाईँले हामी माथि गएपछि त्यहाँ हात्तीहरूले त्यो यस्तो धस्त रहेछ नि त होइन, त्यस्तो गरेर ठाउँ पनि भेट्यौँ नि त भेट्न त, तर हामी त्यत्रो घुम्दा नि बाघ चाहिँ भेटेन क्या दाइ त्यो बेला चाहिँ होइन।
बाघ चाहिँ भेटेन त्यतिखेर होइन। त्यही हो, एउटा चितवनमा मैले बाघ भन्दा पनि डेन्जर लागेको चाहिँ गैँडा छ के। गैँडाले चाहिँ देखेपछि सिधै खेद्छ नि त, बाघले त त्यसरी खेद्दैन जस्तो लाग्छ मलाई चाहिँ।
बाघले चाहिँ सकेसम्म तपाईँको त्यहाँ ह्युमन प्रेजेन्स छ भने चाहिँ उसले त परैबाट देख्छ भन्छ होइन है, उसले उसले चाहिँ इग्नोरै गर्छ भन्छ क्या ह्युमनलाई चाहिँ सकेसम्म।
देख्छ, थाहा पाउँछ,
तपाईँले अघि भने जस्तै म्यानिटरहरूले अगाडिबाट कहिले पनि एट्याक गर्दैन, अनि पछाडिबाट पायो भने त्यो पछिल्लो त्यो म्यानिटरहरूले जति पनि त्यो मान्छेहरू खाएका छन् उनीहरू चाहिँ त्यो घाँस काट्नेहरू अनि त्यो बोक्नेहरूलाई रहेछ नि त।
एट्याक गर्दैन। घाँस काट्ने आफ्नै धुनमा घाँस काटेर आउँछ नि। हजुर
उठाउनु नि त, उठाउनु उठाउनु। अब ब्रेक पनि लिइहाल्यो होइन दाइ, चिया पनि खाइहाल्यो।
एकदम।
चिया चाहिँ अब खासै मिठो चाहिँ थिएन, ठिकै छ दाइ। अनि अब अहिलेसम्म तपाईँ एउटा as a dedicated wildlife photographer होइन, एज अ कन्जर्भेसनिस्ट होइन, एउटा प्रकृतिसँग रमाउने व्यक्तित्व, अनि यतिका वर्ष भइसक्यो तपाईँ यो फिल्डमा लागिसक्नु भएको, अहिलेसम्मको एचिभमेन्ट चाहिँ के के छ त दाइको अहिलेसम्म?
यसमा एचिभमेन्ट भन्ने कुरो चाहिँ अब खासै त्यस्तो चाहिँ भनौँ न पोहोरको सिजनसम्म त्यस्तो केही थिएन होइन।
हजुर हजुर
पोहोर चाहिँ एकचोटि मलाई जुन गच्छामी मिडियाबाट चाहिँ जगदिशपुर महोत्सवमा बोलाउनु भएको थियो र त्यतिखेर म त्यहाँ गएको थिएँ।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ एउटा बर्ड फोटोग्राफी कम्पिटिसन जस्तो रहेछ। अनि त्यहाँ चाहिँ अब मैले चाहिँ त्यहाँ भनौँ न उहाँहरूले चाहिँ नेपालको धेरै फोटोग्राफरहरूलाई नै इन्भाइट गर्नुभएको रहेछ, पूर्व मेचीदेखि महाकालीसम्म नै भनौँ। तर मैले चाहिँ उहाँहरूलाई के प्रस्ताव राखेको थिएँ भने अब यो फोटो भनेको कुन ठाउँको हो, के हो, कहिले खिचेको हो, जो चाहिँ यो फिल्डमा आएर र फोटो भनौँ न प्रेजेन्ट गर्छ नि त्यो फोटो चाहिँ कम्पिटिसनमा हुनुपर्छ, अरू चाहिँ मलाई थाहा छैन भनेर मैले यसरी नै भनिदिएको थिएँ कि। अनि त्यही क्रममा चाहिँ अनि सब्जेक्ट त चाहियो, अनि फोटो खिच्नलाई हामीलाई वेदरले त्यति साथ दिइरहेको थिएन जगदिशपुरमा हुस्सुको कारणले। अनि बाई the way एउटा लिटल कोर्मोरानले चाहिँ माछा खाएको क्लिक भेटेको थिएँ, अनि मैले त्यही फोटो त्यहाँ भनौँ न पठाइदिएँ। अनि लास्टमा त भोलिपल्ट जुन फाइनलाइजको टाइममा चाहिँ फर्स्ट विनर चाहिँ प्रताप गुरुङ हुँदाखेरि अलिकति भनौँ न आफूलाई अलिकति गौरवशाली भाग्यशाली महसुस गरेको थिएँ। त्यही नै हो, खास चाहिँ मैले स्पेसली त्यो पाउँछु भनेर गरेको चाहिँ होइन अहिलेसम्म। त्यही पनि अब भनौँ न त्यत्रो अब महोत्सवको बेलामा त्यत्रो मान्छेहरूको अगाडि फलानु वाइल्ड लाइफ फोटोग्राफर फलानुको फोटोले यसरी जित्यो भन्दाखेरि चाहिँ अलिकति गौरव मनमा आनन्द चाहिँ आउँदो रहेछ।
ए अनि मैले भन्न त्यही एचिभमेन्टको कुरामा
एचिभमेन्टमा त्यही त हो नि।
चाहिँ त्यत्रो वर्ष भइसक्यो अनि कता कता रेकग्निसन चाहिँ नपाएको जस्तो लाग्छ।
होइन, अब पार्टिसिपेन्ट त मैले गराएकै थिएँ होइन, अब तैपनि अब खै रेकगनाइजेसन नै त्यति राम्रो चाहिँ छैन नेपालमा। तैपनि अब खै के भयो के भयो, अब पार्टिसिपेन्ट चाहिँ मैले धेरै ठाउँमा भनौँ न, धेरै ठाउँमा भन्दाखेरि 3-4 चोटि चाहिँ गरेको थिएँ नेपालमा।
ए नत्र अरू कम्पिटिसनहरूमा चाहिँ खासै जानुहुन्न?
खासै म त्यस्तो कम्पिटिसनमा त्यति भाग लिएको पनि छैन अनि गरेको पनि छैन।
ए नत्र फेरि नेपालमा त अब कम्पिटिसनमा भाग लिनु पऱ्यो, जित्नु पऱ्यो, जितेपछि मात्र रेकग्निसन पाउँछ नि त फेरि, होइन त?
हो नि,
मान्छेको एउटा प्यासन हुन्छ, डेडिकेसन हुन्छ, त्यसको चाहिँ अलिकति रेकग्निसन चाहिँ हुँदैन नेपालमा चाहिँ।
नेपालमा चाहिँ त्यो छैन
मैले पनि देखाएको छु, तपाईँले पनि त्यो भोग्नु भएको छ जे होस्।
एकदम।
अनि दाइ, अनि अहिले अब तपाईँको लिस्टमा बर्डको लिस्टमा फोटोग्राफिक रेकर्डको हिसाबले 500 क्रस, अनि भ्युइङ जस्तो देखेको हिसाबले तपाईँको 624भन्दा माथि क्रस। अब तपाईँलाई खिच्नै मन लागेको अथवा खिच्न बाँकी चाहिँ कतिवटा चराहरू छन् त?
मलाई मेरो अहिले तत्कालै यो जुन मेरो ड्रिमिङ मैले देख्नु चाहिँ आँखाले चाहिँ देखिसकेको छु, फोटो नभएको कारणले स्टिल म अझै भनौँ न मैले त्योलाई चाहिँ नम्बर 1 लिस्टमा राखेको छैन, तर ड्रिमिङ फोटोग्राफी चाहिँ फर्स्ट नम्बरमा अब अहिले आएर मेरो मुनाल सटायर ट्रोगोपान होइन, यो चाहिँ एकदम राम्रो चरा हो र यो आँखाले मर्ने गरी देखेको थिएँ र अलिकति टाढै भएको कारणले गर्दाखेरि निगालो घारीमा लाइट नपुगेको कारणले मैले फोटो खिच्न सकिनँ। मेरो ड्रिमिङ बर्ड चाहिँ भनौँ न फर्स्ट लिस्ट जस्तोमै पर्छ यो चाहिँ।
त्यो तपाईँको मोनल।
हजुर।
अनि म्यामल्समा चाहिँ खिच्नै पर्ने म्यामल चाहिँ
म्यामलमा चाहिँ मैले अहिलेसम्म भनौँ न त्यति इन्ट्रेस्ट दिएको छैन, तर फिल्डमा जाँदाखेरि चाहिँ मैले जे देख्छु त्यो चाहिँ खिची नै रहन्छु होइन। तर म्यामल्समा मेरो टार्गेट नम्बरमा चाहिँ फिसिङ क्याट छ।
फिसिङ क्याट।
पोहोर पनि मैले ट्राई गरेकै हो जगदिशपुरमा, तर सकिएन, राति लाइट नै पुगेन। फिसिङ क्याट हो म्यामल्समा चाहिँ मेरो टार्गेटिङ।
अनि बर्डमा चाहिँ मेरो अहिले मेन टार्गेट भनेको चाहिँ हिमालयन मोनाल। भनौँ न अहिले नेपालमा खासै मान्छेहरूसित त्यति राम्रो फोटो छैन।
छैन।
हुन त अब हाम्रो सुदीप दाईले यहीँ शिवपुरीमा खिच्नुभयो, अनि हाम्रो फ्रेन्च पेम्बा शेर्पाले इलाममा भिडियो सिधो खिच्नु भएको होइन। तर मोनाल खिच्न त्यति सजिलो छैन, किन भन्दा उज्यालोमा भनौँ न ओपन ग्राउन्डमा त्यति निस्किँदैन, सधैँ डेन्समा नै बस्छन् होइन।
छैन, हो।
अनि त्यहाँमाथि फेरि फिडिङ टाइम पनि अलिकति अँध्यारो अँध्यारो जस्तै ठाउँमा गर्ने भएको भएर नेपालमा भनौँ न मान्छेहरूसित त्यति राम्रो फोटो चाहिँ छैन जस्तो लाग्छ है।
खासै हो, त्यो खासै धेरै फोटोग्राफरसँग पनि फोटो छैन दाइ, त्यो दुई तिनजनासँग बाहेक है।
छैन छैन हजुर,
अनि त्यसको चाहिँ स्पेसली चाहिँ त्यसको त्यो मेटिङ टाइममा त्यो पोथी फकाउने बेलाको एक्सन सर्ट खिच्न पायो भने चाहिँ बबालै हुँदो रहेछ। त्यो त्यसको झलक्कै हेर्दा त त्यसको यहाँको यो ब्लू कलर त हामीले देख्दैन रहेछ नि त है।
यो देख्दैन नि, ऐपछि देख्दैन।
है, अनि त्यो जब त्यो मेटिङमा त्यो पोथी फकाउने बेलालाई चाहिँ त्यसको चाहिँ बल्ल त्यो आउने रहेछ क्या।
हजुर,
अनि त्यो बेला चाहिँ त्यो चरा चाहिँ खतरै देख्ने रहेछ है। मैले चाहिँ अर्को भिडियोमा हेरेर भने।
एक होइन त्यो एउटा त्यो भनौँ न घाँटीमा लोती जस्तो त्यो निलो साइनिङ कलरको त्यो निस्किँदाखेरि चाहिँ एकदम राम्रो देख्छ। इभन हाम्रो त्यो के भन्छ अरे यो अहिले जुन डोमेस्टिक छ नि टर्कीको पनि त्यो रिसाएको बेलामा मेटिङको टाइममा एग्रेसिभ हुँदाखेरि कस्तो राम्रो निकाल्छ नि होइन, त्यस्तै त हो नि त्यसको पनि।
टर्की हो, त्यही त। अनि तपाईँको त्यसो भए चाहिँ म्यामलमा चाहिँ यही त्यो फिसिङ क्याट बाहेक अरू कुनै त्यस्तो चाहिँ टार्गेट चाहिँ छैन?
मेरो अहिले टार्गेटमा चाहिँ त्यही फिसिङ क्याट नै हो, अरू चाहिँ छैन।
अनि तपाईँको त्यस्तो कुनै अब भविष्यमा कुनै एक्सपेडिसन प्लान्सहरू छ, त्यस्तो केही गर्ने प्लानहरू छ त भविष्यमा?
भविष्यको प्लान भनेको मेरो चाहिँ अब स्पेसल्ली अर्थ त केही पनि अहिलेसम्म सोचेको छैन, तर मेरो जुन म यो एज अ बर्डिङ गाइड गर्न थालेकोदेखि चाहिँ मेरो ड्रिम भनेको चाहिँ अब यो हाम्रो नेपालमा पाउने चाहिँ बर्ड स्पेसिसमा अहिले चाहिँ 897 पुगिसक्यो होइन। यो सबै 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 चराहरू चाहिँ देख्नु पाए हुन्थ्यो कि भन्ने एउटा त्यो चाहिँ ड्रिमिङ छ होइन। अब भनौँ न यो फोटोग्राफीबाट म यो ऊ गर्छु त्यहाँ गर्छु भन्ने चाहिँ त्यो ड्रिम छैन, किन भन्दा वाइल्ड लाइफ फोटोग्राफीमा स्कोप छैन होइन। हाम्रो जुन लगानी गर्छौँ नि, लगानी अनुसारको प्रतिफल नभएपछि यो एज अ हबीको रूपमा मात्रै हो यो होइन। त्यसैले त्यो कुनै अहिलेसम्म त्यस्तो प्रोग्राम भनौँ न फ्युचर प्रोग्रामहरू केही पनि गरेको छैन।
त्यो जस तपाईँको एउटा अब कुनै गरिहाल्यो भने, भविष्यमा गरिहाल्यो भने तपाईँको त्यो जतिवटा 800 चान्चुनवटा फोटो छ त्यो सबैको चाहिँ सकेसम्म फोटोग्राफिक रेकर्ड बनाउन पाएँ भन्ने चाहिँ तपाईँको इच्छा चाहिँ छ होइन?
हजुर, 800 ओभर कटाउनु पाएँ भने चाहिँ म भाग्यमानी नै ठान्छु आफूलाई।
अनि त्यो पछिल्लो समय त्यो इबर्डको एउटा कुरा आएको थियो, त्यो लिस्टिङका कुराहरू थियो होइन। अनि त्यो इबर्डमा लिस्टिङ गर्ने मध्येमा चाहिँ सबैभन्दा पुरानो र पहिलो नै तपाईँ नै हो नेपालीमा, नेपालको तर्फबाट?
सायद त्यतिखेर जति बेला मैले चाहिँ इबर्ड युज गर्थेँ नि त्यतिखेर नेपालमा इबर्ड युजरहरू त्यति थिएन, किन भन्दा अलिकति कम्प्लिकेट नै थियो, किन भन्दाखेरि मोबाइल एप्सहरू थिएन। बाहिर फिल्डमा गयो, घरमा आयो, लिस्टिङ गरेर कम्प्युटर लोड गर्नु पर्थ्यो। अनि हामीले फेरि लिस्टिङ गर्दाखेरि पनि लोकेसन राइट नदिने, हामीले चुज गरेको लोकेसनलाई उनीहरूले एक्सेप्ट नगरिदिने, त्यस्तो समस्या थियो।
ए हो र?
त्यो हुँदाखेरि मैले बिचमा चलाउनु पनि छोडेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि नि मेरो लिस्टहरू अलिकति तलमाथि भएको हो। स्पेसली नत्र मेरो 650 ओभर नै हुनुपर्थ्यो होला स्पिसिसहरू, किन भन्दा बिचमा लिस्टिङ गऱ्यो, के नमिल्ने के नमिल्ने, कहिले एक्सेप्ट नगरिदिने होइन। पहिला त इबर्ड कन्ट्रोल त बाहिरबाटै गर्थ्यो नि त, अहिले चाहिँ नेपालमा नै छ रिभ्यूहरू होइन।
ए
एउटा इबर्ड भन्ने नि राम्रो प्लेटफर्म नै हो रेकर्डको लागि चाहिँ।
त्यो इबर्डमा चाहिँ लिस्टिङ गर्दाखेरि चाहिँ के छ त्यो त्यस्तो त्यसमा हुने कुरा चाहिँ लाइक?
त्यसबाट स्पेसल्ली मैले चाहिँ मेरो लागि चाहिँ भनौँ न इबर्ड प्लस म्यार्लिन दुइटै हाम्रो एप्सलाई चाहिँ हाम्रो सेम युजर लगइन गऱ्यो भने चाहिँ आफूले जुन आफ्नो लाइफ फर बर्डहरू छ नि त्यहाँ उनीहरूले नै your life list भनेर दिन्छ होइन।
ए
त्यो भएपछि हामीले कम्प्युटरमा डाटा बनाएर राखिरहनु पर्दैन।
ए
मेरो लागि चाहिँ त्यति नै हो। तर साथीहरू चाहिँ अहिले आएर खै इबर्डमा अलिकति दह्रो कम्पिटिसन गरिरह लिस्टिङको लागि नै होइन। अब भनौँ न 2-2 मिनटमा लिस्टिङ गरिरहन्छन्, अनि त्यो चाहिँ अलिकति राम्रो होइन कि जस्तो लाग्छ।
किन भन्दा यो चाहिँ वर्ल्ड वाइड जाने रेकर्ड हो नि होइन। एउटै मान्छेले दिनमा 5वटा 6वटासम्म लिस्ट बनाउँछन्, दुईवटा तिनवटा भन्ने कुरो नर्मल हो, किन भन्दा बिहानदेखि बेलुकासम्म गर्न सकिन्छ। तर एक दिनमा 5वटा भन्दा बढी पनि लिस्ट गरेको भेटिरहेको छ, त्यो चाहिँ राम्रो होइन, त्यो राम्रो होइन।
ए, त्यो चाहिँ राम्रो होइन। अनि तपाईँलाई के लाग्छ त, वाइल्ड लाइफ फोटोग्राफीले हामीले जति फोटो खिच्छौँ, वाइल्ड लाइफ फोटोग्राफीमा जति पनि स्पेसिस खिच्छौँ त्यो सबै हामीले हाल्ने चाहिँ फेसबुक, इन्स्टा, अब एक्स चलाउनेले एक्समा हाल्ला, जुनलाई अहिले पहिलाको ट्विटर, अहिलेलाई एक्स भन्छ, अब कतिले चाहिँ तपाईँको वेबसाइटमा हाल्ला। अब हामीले वाइल्ड लाइफ फोटोग्राफी गरेर नेपालको टुरिज्ममा कतिको चाहिँ then पुग्छ त? हामीले फोटो खिचेर हाल्दै गर्दाखेरि प्रमोसनको काममा चाहिँ त्यसले हेल्प गर्छ जस्तो लाग्छ?
पक्कै पनि यसले अलिकति केही न केही सपोर्ट चाहिँ गर्छ र यो वाइल्ड लाइफ टुरिज्मको लागि होइन। स्पेसली अब भनौँ न बर्ड टुरिज्म भनेको नेपालमा भर्खर भर्खर नै त हो। पहिला त अब हल्का फुल्का गरिन्थे, एक दुईजना बर्डरहरू आउँथे, त्यहाँमाथि हाम्रै भनौँ न सिनियर सरहरूले बर्डिङ गराउनुहुन्थ्यो होइन, जान्थे। नेपालमा त्यति भनौँ न नेपालको बर्ड त्यति हाइलाइटमा थिएन। जब अहिले हामीले चाहिँ फोटोग्राफी गर्न थाल्यौँ नि, त्यसपछि चाहिँ नेपालमा बर्ड वाचर मात्रै आउँथ्यो भने अहिले चाहिँ बर्ड फोटोग्राफी गर्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै आइरहेको छ होइन। यसले चाहिँ भनौँ न वाइल्ड लाइफ टुरिज्मको लागि चाहिँ अलिकति सपोर्ट नै छ।
अनि तपाईँको बुझाइमा चाहिँ वाइल्ड लाइफ फोटोग्राफी चाहिँ के हो जस्तो लाग्छ त नि?
वाइल्ड लाइफ फोटोग्राफी भन्नु चाहिँ अब अहिलेको सिचुएसन, अहिलेसम्मको सिचुएसनमा भन्नुपर्दा चाहिँ मेरो लागि चाहिँ यो एउटा जस्ट मनोरञ्जन मात्रै हो होइन। किन भन्दा यसबाट एक रुपियाँको आम्दानी छैन, खर्च कति हुन्छ अब जो फिल्डमा गएर भोग्छ त्यसलाई मात्रै थाहा हुन्छ होइन। मैले 8 वर्ष भनौँ न त्यही बाघको फोटो खिच्न 8 वर्ष धाएँ। म प्रत्येक वर्ष एक एक हप्ता बस्थेँ। एक हप्ताको मिनिमम खर्च भने नि जस्ट वाकिङ गयो भने पनि मेरो 25-30 हजार त जान्थ्यो नि होइन। जुन दिन मैले बाघको फोटो खिचेँ नि, खिचेर पोस्ट गर्नु भ्याएन, दाइ फोटो दिनु न भन्छ होइन। अनि कति पैसा आउँछ भाइ भन्दा अब सोध्नु त पऱ्यो नि, किन भन्दा आफ्नो लगानी छ भन्दाखेरि पैसा दिने हिचकिचाउँछ कि मान्छेले भने यसमा स्कोप छैन।
हो, आफ्नो लगानी छ, मेहनत छ।
त्यो भएर मेरो लागि यो चाहिँ जस्ट इन्टरटेनमेन्ट नै हो मेरो लागि चाहिँ। तर बर्ड वाचिङ चाहिँ छ नि, यो चाहिँ मेरो हबी मात्रै नभएर पेसन पनि हो। यसबाट मैले थोरै धेरै थोरै बेनिफिट पनि लिइराखेको छु होइन। र मैले नेपालको लागि पनि भनौँ न हल्का प्रमोट गर्ने मौका पाएको जस्तो ठान्दछु।
अनि अब पछिल्लो समय धेरै नै अब यङ टिनेजरहरू चाहिँ यो फिल्डमा आबद्ध हुँदैछन्। कोही सोखले होला, कोही एउटा केही टार्गेट लिएर चाहिँ एज अ वाइल्ड लाइफ फोटोग्राफीको चाहिँ जर्नी स्टार्ट गर्दैछ। त्यो अपकमिङ यङ जेनेरेसनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त as a wild life photographer, कन्जर्भेसनिस्टको हिसाबले?
होइन यो
तपाईँ त अब प्रकृति प्रेमी, नेचर लभर, अब त्यत्रो लिस्ट बनाइसक्नुभयो, एज अ फिल्ड ओर्निथोलिस्ट भन्दा पनि तपाईँलाई समस्या छैन चराको विषयलाई लिएर, आफ्नो त्यो हिसाबले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर, यङ जेनेरेसनहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि हामीले चाहिँ पहिला जुन यो प्लेटफर्म छ नि पाउनलाई धेरै बुझ्नु पर्यो र अहिलेको यङ जेनेरेसनहरूले चाहिँ हामीले गरेको देखेर नै सिको गर्ने मौका पाएको छ होइन। यसलाई चाहिँ उहाँहरूले सही तरिकाले सदुपयोग गर्ने र आफूले पनि नलेज चाहिँ लिनु पऱ्यो कि होइन। बर्ड फोटोग्राफी गर्ने मात्रै भनेर जुन चराको फोटो खिच्ने अनि त्यसपछि हाल्ने मात्रै भयो भने त्यसको कुनै भ्यालु भएन, उसको टाइम मात्रै वेस्ट हो, मनी मात्रै वेस्ट हो होइन। अब यो सँगसँगै चाहिँ मैले के भन्न चाहन्छु भने यसलाई कसरी आइडेन्टिफाई गर्ने होइन, अनि यसलाई चाहिँ हामीले कसरी अब्जर्भ गर्ने, कसरी भनौँ न डिक्लेयर गर्ने, अनि यसलाई कसरी संरक्षण गर्ने, सबै कुरामा ध्यान दियो भने भविष्यमा भोलि बर्ड टुरिज्मबाट पनि यङ जेनेरेसनले केही बेनिफिट पाउन सक्छ। अर्थात् त्यति मात्रै नभएर यो भनौँ न बर्ड वाचिङले चाहिँ उहाँहरूको नलेज पनि बढाइदिन्छन् होइन। अहिलेको पहिलाको जमानामा यङ जेनेरेसनहरू के भन्दा त्यतिकै हल्लिएर हिँड्थे नि त। अहिले चाहिँ उहाँहरूले यो सिक्ने मौका पनि पाएको छ। एभ्री स्याटरडे पनि भनौँ न हाम्रो बर्ड कन्जर्भेसन नेपालले पनि हल्का बर्ड वाचिङ जस्तो ट्रेनिङ जस्तो पनि दिइरहेको छ होइन। यसबाट उहाँहरूले भनौँ न लगातार आफूले लगाव दिन सक्यो भने चाहिँ उहाँहरूको भविष्यमा पनि केही गर्न सकिन्छ। किन भन्दा नेपालमा पहिला त बर्ड्समा त पिएचडी गर्ने मान्छेहरू त धेरै कम थियो नि होइन। फर्स्टमा हाम्रो भनौँ न डक्टर हेमसागर बराल सरले गर्नुभयो, त्यसपछि उहाँले पनि भनौँ न यङ जेनेरेसनलाई प्रोत्साहन गरेर अहिले गर्दा गर्दा अहिले धेरैजना नै भनौँ न बर्डमा पिएचडी गरेर कन्जर्भेसनमा काम गरिरहनु भएको छ नि। यो राम्रै कुरा हो।
अनि त्यो जुन अब तपाईँ फेरि त्यो प्रकृति संरक्षण के पन्छी संरक्षण होइन, बर्ड कन्जर्भेसन, त्यसमा पनि अफिलिएटेड हुनुहुन्छ होइन तपाईँ?
हजुर, त्यसको म एउटा life member.
Life member, as a life member.
हजुर।
अनि ल तपाईँ एज अ लाइफ मेम्बर अब तपाईँले त्यो कुरा भन्दा पनि हुन्छ होइन। जस्तै गत वर्षको एउटा इन्सिडेन्ट, त्यो ग्रेट ल्याक गुजको इन्सिडेन्ट, त्यो मनोरा कि भक्तपुरको खोलामा आउँदाखेरि त्यो ग्रेट ल्याक गुज घाइते थियो होइन।
हजुर, भक्तपुरको उता।
त्यो ग्रेट ल्याक गुज घाइते हो, त्यो त गेस्ट चरा हो नेपालको त, ऊ त एज अ गेस्ट आउने बस्ने अनि रेस्ट गर्ने जाने हो नि त। अब त्यो चरा नभइकन अरू विभिन्न चरा जस्तै मलाई याद भएसम्म तपाईँ त्यो हामी त्यो ब्ल्याक बिटन र वाटर हेन पनि थियो त्यो बेला त्यहाँ, त्यसको लागि तपाईँ आउनुभयो एज अ लाइफ मेम्बर। त्यो बेला त मलाई तपाईँलाई थाहा छैन तपाईँ त्यहाँ बिसिनको लाइफ मेम्बर भनेर होइन। जस्तै उता जगडोलको चाहिँ त्यो बारबेटलाई चाहिँ बारबेट र बारबेटको बच्चा चाहिँ ब्लू थ्रोटेड बारबेटको बच्चाको चाहिँ त्यस्तो राख्दा चाहिँ अब इन्डिभिजुअली जस्तै अब मैले गएर ल छोड त्यसरी नगर भनेर मैले भन्दै गर्दाखेरि कुनै कुनै बर्ड्सहरू चाहिँ हामीले रेस्क्यु नै गर्नुपर्ने हुन्छ, ट्रिटमेन्टै गर्नुपर्ने हुन्छ क्या। अब त्यो ट्रिटमेन्ट गर्ने त्यस्तो गर्दाखेरि अब हामीले देखेका चाहिँ बर्ड कन्जर्भेसन जुन छ संस्था त्यसलाई मात्र देखेका छौँ, अब सबैले त्यसलाई नै चिन्छ।
हजुर,
तर मैले हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यस्तो किसिमको रेस्क्यु गर्ने कामहरू यस्तो यस्तो कामहरू चाहिँ गरेको देखिएको छैन। र तपाईँको हेबिट्याट प्रिजर्भेसनको लागि र पक्षी संरक्षणकै लागि भनेर चाहिँ उनीहरू फिल्डमा खटेको चाहिँ मैले त्यो चाहिँ देख्दिनँ क्या। किन होला यस्तो भएको चाहिँ?
होइन यो नखटेको पनि भन्न मिल्दैन, तर नेपाल गभर्मेन्टबाट फुल्ली एथोरिटी पाएको छैन होइन। अब इक्जाम्पलमा तपाईँले भने जस्तै गएर हामीले सिधै कुनै घरमा हामीले चरा पालेको छ यसलाई छोडिदेऊ भन्दाखेरि आखिर हामीसित भनौँ न हामीले हाम्रो पावर देखाउने कुनै प्रुफ नै हुँदैन होइन। अनि त्यो हुने बित्तिकै गाउँलेले एक्सन लिन्छ नि होइन। त्यसको लागि हामी फेरि भनौँ न फाइट गर्नलाई हामी तम्सिँदैनौँ कि होइन, एउटा मेन कारण त्यो पनि हो। अनि हामी एज अ बर्ड कन्जर्भेसन नेपालको मेम्बर पनि हौँ र बर्ड वाचर पनि हौँ। अब हामी बर्ड कन्जर्भेसन नेपालको मेम्बर भइसकेपछि खास गरी भन्ने हो भने हामी जुनै कुनै राष्ट्रिय निकुञ्जमा जाँदाखेरि पनि हामी बर्ड सर्वे गर्नु गएको जस्तो त हुन्छ नि। हामी जुन एरियामा जान्छौँ हामीले त्यहीँकै रेकर्ड राख्ने त हो। त्यसमा चाहिँ हामीलाई पनि इन्ट्रान्सहरू पनि होइन अलिकति कुनै फेसिलिटीहरू भइदियो भने अझै राम्रो हुन्थ्यो। एउटा बर्ड कन्जर्भेसन भनेको चाहिँ अहिले चाहिँ मैले बुझ्दाखेरि तपाईँको अब एउटा नन प्रफिट अर्गनाइजेसन चाहिँ हो होइन, तर गभर्मेन्टको फुल सपोर्ट छैन कि यसमा।
ए
त्यसको कारणले पनि अलिकति गाह्रो भएको हो। किन भन्दा अब त्यही गुलेली खेलाउनेहरू खेल्नेहरूलाई नै हामीले भन्दाखेरि उनीहरूले पत्याउँदैन नि हामीलाई होइन।
त्यो चाहिँ त्यो इन्सिडेन्ट चाहिँ मलाई किन लाग्यो भन्दाखेरि नि त्यो बार्बेटको ब्लू थ्रोटेड बार्बेटको माउ र बच्चासहित चाहिँ उसले चाहिँ त्यहाँ राखेपछि त्यो बेला बिसिएनका सबै लाइफ मेम्बर मध्येमा जे होस् बिसिएनका मेम्बरहरू थिए त्यहाँ।
थियो।
अनि उनीहरूले त्यो चाहेर पनि सकेन रहेछ क्या छुट्याउनलाई।
हजुर,
अनि त्यसपछि त्यो बेला मलाई बेलुकातिर कल आएको हो क्या त्यो बेला, ल यहाँ यस्तो यस्तो रहेछ, तिम्रो ठाउँ हो, तिमीले भन्यो भने छोडिदिन्छ कि भनेर क्या। अब त्यो व्यक्तिलाई त व्यक्ति विशेषलाई त मैले चिनेको थिएन हेर्नु।
हो,
अब व्यक्ति विशेषलाई मैले नचिनिसकेपछि मैले भन्न खोजेको चाहिँ यदि if they are a real conservationist, म चाहिँ यो भन्छु है दाइ, यदि उनीहरू चाहिँ पन्छी संरक्षणविदै हो भने त उनीहरूसँग त एटलिस्ट एउटा कन्ट्याक्ट डिटेल हुन्छ नि त, कसलाई समन्वय गर्ने त? निकुञ्जलाई, निकुञ्जको आर्मीलाई, त्यसपछि भएन भने प्रहरीलाई।
हजुर,
यो तिनवटा पनि गरेनन् उहाँहरूले होइन। त्यसमा मेरो चाहिँ असन्तुष्टि भन्दा नि उनीहरूले त गर्नुपर्ने हो नि त, उनीहरूको नन प्रफिट अर्गनाइजेसन भन्नुभयो, उनीहरूको त त्यही विषयको लागि लिएर नन प्रफिट अर्गनाइजेसन खोलेको हो नि त होइन। अब उनीहरूले गर्न नसकेपछि त्यो मध्येको एकजना व्यक्तिले मलाई इन्फर्म गरे, म इन्डिभिजुअली मैले के गर्न सक्छु त, म त व्यक्तिगत गएर त्यहाँ छोड त भन्न सक्दिनँ नि त, थर्काउन सक्दिनँ।
सक्दैन।
थर्काउने भनेको आफ्नो ठाउँमा छ, तर म लोकलै भए पनि त त्यहाँ गएर थर्काउने कुरो त आएन नि। सबैभन्दा पहिला मैले कसको हेल्प लिनुपर्छ भन्दा प्रशासनको हेल्प लिनुपर्छ नि त।
हो,
सबैभन्दा पहिला मैले निकुञ्जलाई फोन गरेँ, निकुञ्जको वार्डेनलाई फोन गरेँ, निकुञ्जको वार्डेनलाई फोन गरेपछि निकुञ्जको रेन्जरलाई फोन गरेँ, त्यसपछि पुलिसलाई फोन गरेँ, हाम्रो यहाँको प्रभागको इन्सपेक्टरलाई। अनि त्यसपछि उनीहरू त्यो ब्लु थ्रोटेड बार्बेटको त्यो जसले राखेको थियो त्यहाँ उसको घरमा पुलिस पनि एकैचोटि पुग्यो, आर्मी पनि एकैचोटि पुग्यो दाइ। त्यसपछि त्यो डरायो त्यो मान्छे होइन। पहिला त जोसुकै आए पनि म छोड्दिनँ, जोसुकै आए पनि म छोड्दिनँ यताउता।
ए थर्काएको हो नि होइन, मैले नि देखेको हो त्यो।
अनि कुन चाहिँले गफ दिएको रहेछ, यो चरा बेच्यो भने त 1 लाख रुपियाँ आउँछ भन्ने लगाइदिएछ उसले, त्यो पैसाको अलिअलि लोभमा पनि होला। पछि त्यो बेला एकैचोटि तपाईँको पुलिस र आर्मी गएपछि चाहिँ डराएछ क्या। अनि हामीले त गुँडबाट खसाएको थियो, अनि हामीले ल्याएर हामीले त बचाएको हो भनेर भन्यो अरे क्या। मैले भन्न खोजेको चाहिँ एटलिस्ट त्यति, एटलिस्ट एज अ एउटा नन प्रफिट अर्गनाइजेसनले उसको हातमा अधिकार छैन कारबाही गर्ने, म मान्छु त्यसमा के गर्नु पर्दैन, रेस्क्यु नहो है, तर रेस्क्यु गर्दाखेरि सम्बन्धित निकायसँग चाहिँ सहयोग लिनु पर्थ्यो।
पर्थ्यो।
त्यहाँ नाम चलेका हाम्रा चाहिँ बर्ड वाचरहरू जो तपाईँभन्दा पनि सिनियर हुनुहुन्छ, मभन्दा धेरै सिनियर सबैजना थियो भन्ने कुरा त मैले त्यति बेला मेरो क्वेसनै त्यही सोधेको थिएँ कि को को थियो त्यहाँ त्यो मान्छेलाई भन्ने बेला त फलाना फलाना भन्नुभएको थियो कि। अनि त्यो नगरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि भने नामको मात्र संस्था हो भने चाहिँ त्यो काम छैन, फिजिकल्ली पनि उपस्थित हुनु। त्यो ग्रेल्याक गुजको के को पनि केस के के चलिरहेको थियो अरे, अनि त्यो जसले रेस्क्यु गर्न खोजे नि त्यो खुट्टा त यो भएको थियो नि त, अनि उनीहरूले चाहिँ हामीले फलानालाई पनि कुरा गरेका थियौँ, बिसेनमा भनेको थियौँ, यहाँ भनेको थियौँ, तर गरेन। अनि बिसेनले पनि सजिलोसँग हामीसँग त्यो अधिकार छैन, जूको मान्छेलाई भन्नु पऱ्यो भन्थ्यो क्या। त्यही भएर एज अ तपाईँ लाइफ मेम्बर भएको भएर उनीहरू किन त्यसरी फिजिकल्ली एक्टिभ भएर लाग्दैन भनेर मात्र सोधेको। खासमा त्यसमा मेरो तपाईँको आफ्नो केही पर्सनल छैन, आफ्नो राय मात्र हो होइन, यो not a big deal.
हजुर,
तर हामी आशा गरौँ त्यो संस्थाले फिजिकल्ली पनि त्यस्तो ठाउँमा गएर रेस्क्यु गर्नुपर्ने ठाउँमा चाहिँ रेस्क्यु गरोस् भन्छु क्या म चाहिँ।
मैले अघि नै त्यही भने नि, फुल्ली गभर्मेन्टले पनि एथोरिटी दिएको छैन। अब किन भन्दा इक्जाम्पलमा ल तपाईँले कुरा गर्नुभयो भने ग्रे लेक गुजको, अब त्यसलाई सिधै समाउन जाँदाखेरि त फेरि त्यहाँ अर्को आपद आइलाग्छ कि, हो कि भन्नु न। समात्नु त गयो, रेस्क्यु गर्नु त गयो, तर त्यहाँ कुरा लाउने मान्छेहरूले, रिपोर्ट गर्ने मान्छेहरूले रङ रिपोर्ट गरिदियो भने त्यहाँ बेकारमा फेरि पुलिसको एक्सनहरू होइन, दुनियाँ दिवाना नै पर्छ। अब फुल्ली यो रेस्क्यु यो कम्पनीलाई मैले एथोरिटी दिएको छु भनेर एउटा लेटर जस्तो भनौँ न होइन, अथवा कुनै आइडी कार्ड जस्तो दियो भनेदेखि कुनै त्यहाँ समस्या भएन नि। तपाईँले भनेकै त्यही बारबेटको केसमा म पनि गएको थिएँ। जुन दिन हामी जाँदाखेरि चाहिँ हामीले यो छोडिदिनु जाँदाखेरि राम्रो हुन्छ भन्दाखेरि त्यसरी नै च्यालेन्ज गरेको थियो कि मान्छे, त्यो मान्छेले
ए त्यति बेला चाहिँ छोडेन नि, पछि भनेपछि चाहिँ छोड्नु लगायो।
छोडेन।
अनि मैले यसो विचार गरेँ, अब त्यत्रो मान्छे थियो, उसले त्यसरी भन्दा उसले त छोडेको छैन। अनि मैले पनि व्यक्तिगत फोन गरेर भन्नुभन्दा बरु यसलाई चाहिँ प्रशासनको मान्छे लगाउने, एकैचोटि आर्मी र पुलिस पठाएपछि चाहिँ ठिक हुन्छ भनेर पठाइदियो हो क्या। अनि उहाँहरूले भनेपछि अनि मलाई त्यो रेन्जरले नै फोन गर्यो, अनि हामीले रेस्क्यु गरिसकेका छौँ, उहाँलाई अब कारबाही चाहिँ नगरिहालौँ, अब स्थानीय नै हुन्, तपाईँले पनि चिन्नुहुन्छ, अब किन कारबाही गर्नु, उहाँलाई हामीले चाहिँ दैनिकी हाजिरी एक हप्तासम्म लाउने गरेर चाहिँ सामान्य कारबाही गरेका छौँ भनेर भन्नुभएको थियो। अनि ठिक छ, त्यो हामीलाई त उसलाई कारबाही गर्ने ठुलो कुरा होइन कि, हामीलाई त त्यो रेस्क्यु गर्नुपर्ने ठुलो कुरा हो नि त होइन।
रेस्क्यु गर्नुपर्ने ठुलो कुरा
अनि तपाईँको कति अहिलेको जेनेरेसनहरू चाहिँ भनौँ न, अब यङ जेनेरेसनहरू चाहिँ फोटो खिच्ने भनेर आउँछन्, तर त्यो चराको रोल बुझेको छैन क्या दाइ।
हो।
अघि तपाईँले ठ्याक्क चराको रोल कुरा गर्नुभएको थियो नि स्टार्टिङमा, त्यसले कसरी चाहिँ आफ्नो इकोलोजीमा, हाम्रो इकोलोजीमा उसको आफ्नो रोल छ नि त। अब कतिलाई त थाहा छैन, अब फोटो मात्र खिच्ने भन्छ, जाने फोटो खिच्ने आउने फेसबुकमा हाल्ने, उसलाई त्यो रोलहरू चाहिँ उनीहरूले पनि बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ क्या दाइ।
हजुर, होइन, त्यो चराहरूको रोलहरू बुझ्नुपर्छ। अनि हामीले सोसियल डिस्टेन्सहरू छ नि, आफूले नै कभर गर्नुपर्छ क्या, किन त्यो भएपछि उसलाई डिस्टर्ब पनि भएन होइन, त्यसपछि ऊ पनि हामीसित फ्रेन्डली हुन्छ होइन। इभन अहिले त अब त्यही तौदामै कुरा गरौँ न, अब अहिले त्यहाँ के छ, गढवालहरू छन् होइन। फर्स्टमा आउँदाखेरि उनीहरू कति डराएको थियो कि मान्छेहरू देखेर। अहिले जब त्यो तौदा लेकमा मान्छेहरू हिँड्छ नि, अब यिनीहरूले हामीलाई खानेकुरो पो दिँदो रहेछ है भन्छ, ऊ पछि लाग्न थाल्छ होइन। हो नि, त्यो हामीले बुझिदिनुपर्छ कि।
अन्त कति वर्षको हुनुभयो त उमेरमा?
उमेरले अब भन्नुपर्दा 48।
48 भयो। अनि कति वर्षसम्म चाहिँ अब वाइल्ड लाइफ फोटोग्राफी अथवा बर्डिङ गरिरहनुहुन्छ त?
होइन, अब यो चाहिँ मेरो फ्युचरमा मैले मेरो हातखुट्टा चलुन्जेल चाहिँ मैले यसलाई निरन्तरता नै दिनेछु, बर्डिङ र वाइल्ड लाइफ फोटोग्राफीलाई चाहिँ होइन। अब जुन एज अ ट्रेकिङ गाइडको हिसाबले चाहिँ खासै म अब भनौँ न धेरै वर्ष नै भयो ट्रेकिङमा गरेको चाहिँ, 30 वर्ष समथिङ भइसक्यो।
ओहो।
अब यो चिसोले चाहिँ भनौँ न हाम्रो शरीरलाई नै समस्या पार्न सक्छ, त्यो भएको कारणले अब म 5-7 वर्ष चाहिँ गर्छु कि होइन, त्यसपछि नजिक नजिक यस्तो आफ्नै साथीहरू आउँदाखेरि गर्छु भन्ने प्लान चाहिँ छ। तर बर्डिङ र वाइल्ड लाइफलाई चाहिँ मैले मेरो हात खुट्टा चलाउन्जेल, मैले क्यामेरा चलाउन सकुन्जेल चाहिँ म यसलाई निरन्तरता नै दिनेछु।
अन्त अब 48 वर्षको उमेरमा आइसक्नुभयो होइन, अब धेरै जेठो पनि होइन, मभन्दा 10 वर्ष जति, 10-11 वर्ष जेठो दाइ होइन, धेरै जेठो हो, 10-11 वर्ष भनेको धेरै नै हो। अनि मैले भन्दा जीवनमा केही धेरै भोगाइहरू पनि भोग्नु भएको होला, अनि त्यस्तो केही छ जीवनमा आफूले भोगेको कुराहरू अप डाउन त्यस्तो सम्झिन लायकको?
अप डाउन त धेरै नै छ नि, किन भन्दा जब म काठमाडौँ छिरेँ नि त्यतिखेर भनेको मेरो टिनेजर नै थियो। त्यतिखेर मैले काठमाडौँमा कोही चिनेको थिएन, केही थिएन, जाने ठाउँ भनौँ न यो सहर त ठुलै छ नि भन्दाखेरि मलाई 2-3 दिन त मैले रोडमै रात बिताएँ पनि होइन।
ठुलै छ नि दाइ
तर अब जिन्दगी भनेको एउटा सङ्घर्ष हो, यात्रा हो, यसलाई आफूले भनौँ न मेन्टेन गरेर हिँड्यो भनेदेखि यसले गन्तव्यमा पुऱ्याउँछ नै। मैले त्यतिखेरदेखि नै सङ्घर्ष गरिराखेको थिएँ र म अहिले भनौँ न अरूले नचिने पनि एक दुईजनाले त चिन्ने भएको छ नि होइन, फलानु भनेको फलानु है भन्ने। यो चाहिँ एउटा सङ्घर्ष नै हो, त्यही नै भन्न चाहन्छु। अब ट्रेकिङकै कुरा गर्ने हो भने पनि अब तपाईँको मेरो एकदम नराम्रो इन्सिडेन्ट भनेको 2015 को भुइँचालो होइन। मैले धेरै वर्ष त हिमालमा दुःख गरेँ, तर त्यो बेलामा चाहिँ म लाङटाङमा मलाई भगवान्ले नै सेभ गर्यो। इभन मैले आइटिनरी फलो गरेको भए पनि म जाने, अनि इभन गेस्टको भनौँ न सजेसनलाई मात्रै फलो गरेको भए पनि म जान्थेँ।
है,
यतिखेर मान्छेले फलानु भनेर चिन्थेन, तर त्यो भनौँ न मलाई भगवान्ले बचाउन लेखेको। जुन त्यो दिन हामी लाङटाङमै थियौँ, गेस्टले रेस्ट गरौँ नि भन्दै थियो, म आइटिनरी फलो गरेको भए नि त्यो दिन म तलबाट लाङटाङ आउँथेँ, त्यहाँ पर्थेँ। इभन गेस्टले त्यो दिन रेस्ट बसौँ भन्दै थियो, मैले चाहिँ यसो आकाशतिर हेरेँ, अब हिमालमा हिँडेको धेरै वर्षको एक्सपिरियन्स अनि त्यो बादलको जुन एक्टिभिटिज थियो नि यसो हेर्दाखेरि त्यति राम्रो लागिरहेको थिएन। अनि मैले गेस्टलाई भने वेदर पनि राम्रो छैन, अब हामी कन्टिन्यू दिउँ, बरु अलिकति तलतिर गएर वार्म एरियामा गएर हामी रेस्ट गरौँला नि हुन्न भन्दाखेरि हुन्छ भनेपछि अनि त्यसपछि हामी कन्टिन्युस गरेर लाङटाङबाट क्यान्जिङ गुम्बा पुगेको मात्रै थियो, त्यसपछि त भुइँचालो आइहाल्यो। त्यहीँ पनि मैले हिउँ पहिरोको भनौँ न हिउँ पहिरोसित सामना गर्नुपऱ्यो। दुई सर्ट त नमिठै भेट्यो, एक सर्ट यहाँ दाहिने कन्सेप्टमा हान्यो हिउँले त्यो हिउँ पहिरोमा, अनि दोस्रो सर्ट चाहिँ त्यो भनौँ न हिउँ पहिरोले त्यो घरको रुखहरू उडाउँदाखेरि त्यो काठले आएर मेरो ढाडमा हान्यो होइन। तर भाग्यले बाँच्न सफल भएँ।
त्यो माथिको त्यो ग्लासहरू सबै आएको थियो होइन त्यो बेला,
त्यतिखेर लाङटाङमा त ढुट्टै हुने आयो, क्यान्जिङमा चाहिँ माथि एउटा सानो हिउँको डल्लो झुनिरहन्थ्यो लाङटाङ लिरुङको पूर्वपट्टि भागमा, जब सनराइज हुँदाखेरि पनि झलल्ल बोल्ने, त्यो नै आँखाले देखि देखि पड्क्यो के।
क्यान्जिनमा पनि।
जब भुइँचालोले सेकिङ गर्न थाल्यो नि अनि त्यसपछि टङ्ग पड्क्यो, अनि मैले ठ्याक्कै हेर्दाखेरि नै माथिबाट अनि हिउँ पहिरो झरिहाल्यो। त्यसपछि एभलेन्स भाग भनेर अनि गेस्टहरूलाई पनि कुदाएँ अनि आफू पनि कुदेँ होइन, जे भने भाग्यले बाँच्न सफल भएँ।
अनि तपाईँको अब एउटा होइन हरेक मान्छेको चाहिँ एउटा आफ्नो आन्तरिक जर्नी हुन्छ, त्यो जर्नीको कुरा अहिले तपाईँले अलिकति भनिहाल्नुभयो होइन। अहिलेसम्म आउँदाखेरि अब एक्लै काठमाडौँ आउनु भएको मान्छे, पछि परिवार भयो, भनौँ न भाउजू आउनुभयो, एउटा परिवार सुरु भयो, छोरा छोरी सबै भए।
हजुर,
अहिलेसम्म आउँदाखेरि जो होस् मेरो जिन्दगी चाहिँ ठिक छ, म खुसी छु भन्ने अवस्था छ।
मैले भन्नुपर्दा म चाहिँ एकदम खुसी नै छु र मलाई ठिक पनि छ। स्पेसली मैले पैसाकै लागि पछि परेको भए त म 2002मा जर्मन गएको मान्छे। मैले त्यहाँको वातावरण हेरेँ, त्यहाँको मान्छेहरूको रहनसहन हेरेँ होइन, अनि भनौँ न एक महिना जति काम पनि गरेर हेरेँ। मलाई त्यहाँको लाइफस्टाइल ठिक लागेन, किन भन्दा हामी नेपालमा यो रमणीय क्षेत्रमा घुमेर हिँडेको मान्छेलाई त्यहाँ त एउटा बन्धन जस्तो पैसा छ होइन, पैसा नै सबै थोक होइन भनेर त्यसपछि मैले आफैले डिसिजन गरेर म नेपाल फर्केको हो। र म नेपालमै रमाउन चाहन्थेँ र रमाइरहेको छु पनि। तर एउटा जिन्दगीमा मैले अघि नै भने नि सङ्घर्ष हो, सङ्घर्ष गर्नु सक्नुपर्छ। ठिक छ,
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
तपाईँलाई तपाईँको टप 5मा पर्ने वाइल्ड लाइफ फोटोग्राफर को को छन् नेपालको?
अब मैले कसलाई भनौँ होइन,
होइन, तपाईँलाई को ठिक, कसको फोटो, मैले यस्तो भने मलाई यो फलाना मान्छेको फोटो चाहिँ अलिकति फरक लाग्छ अथवा हुन्छ नि एउटा होइन, त्यस्तो चाहिँ तपाईँलाई लाग्ने top 5 wild life photographer?
अब मैले यो Top 5 वालालाई म भन्दिनँ होइन। नेपालमा अहिलेसम्म भनौँ न चान्स मात्रै नपाएका हन्, नपाएर हो, नत्र एक सय एक निस्किसकेका छन्। तर अलिकति हुन्छ नि आर्टिस्टिक स्टाइलको सर्ट हान्ने होइन, अलिकति त्यो भनौँ न एङ्गलहरू, त्यो कम्बिनेसन सर्टहरू हुन्छ नि मिलाएर हान्नेलाई चाहिँ हाम्रै यङ जेनेरेसन निशान शर्मा भाइलाई चाहिँ उसको होइन, उसको कम्पोजिसन मनपर्छ क्या मलाई।
हो।
उसित राम्रो गियर छैनन्, गियरले मात्रै राम्रो फोटो आउने पनि होइन।
हो हो हो
निशान भाइको फोटो हेर्ने हो भने कतै कतै कथा लुकेको जस्तो फिल हुन्छ कि उसको फोटो हेर्दाखेरि।
हो
किन भन्दा वाइल्ड लाइफ फोटोग्राफी गर्ने भनेर हामीले पोर्ट्रेट सर्ट मात्रै हानेर त्यो वाइल्ड लाइफ फोटोग्राफर हुँदैन कि, कम्पोजिसन होइन, अब त्यसलाई फ्रेमिङ मिलाउन सक्नु पऱ्यो।
हो, एउटा स्टोरी आउँछ भनौँ न त्यसको फोटोमा।
हजुर, फोटोबाट एउटा फोटो आफै बोल्छ भन्नुको मतलब के त होइन, फोटोले कुनै स्टोरी जनाओस् न।
हो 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 हो।
हो, त्यस्तो खालको फोटोमा चाहिँ मैले हाम्रो निशान भाइको देखेको छु। अब यङ जेनेरेसन हो होइन, उसलाई भविष्यको लागि यहाँदेखि नै होइन उत्तरोत्तर प्रगतिको कामना गर्छु, त्यति नै हो। अरूलाई त म भनौँ न नाम लिन्न, किन भन्दा उहाँहरू सबै एक सय एक छन् होइन। फेरि कसैको नाम लिँदाखेरि कसैले मेरो लिँदैन भन्लान् होइन, मन दुखाउलान् होइन। अब यङ जेनेरेसनलाई चाहिँ मैले उसलाई मान्छु है।
अनि तपाईँलाई राम्रो लाग्ने इन्टरनेसनल वाइल्ड लाइफ फोटोग्राफर चाहिँ?
इन्टरनेसनल वाइल्ड लाइफ फोटोग्राफरहरू पनि अब भनौँ न सबैको भिडियोहरू हेरिरहेको हुन्छु होइन। अब तैपनि अब हाम्रो नेपालमा हामीले गर्ने वाइल्ड लाइफ फोटोग्राफी र बाहिरको वाइल्ड लाइफ फोटोग्राफी त्यसलाई भनौँ न कम्पेयर गर्ने हो भने चाहिँ फेरि उहाँहरूको फोटोग्राफी चाहिँ कस्तो कस्तो के नमिलेको हो जस्तो लाग्छ होइन। त्यो भएर त्यो पनि हो भन्ने, किन भन्दा कस्तो भने मैले बाहिरको धेरै बर्ड फोटोग्राफीहरू देखेको छु, फिडिङ गराएर खिच्छन् कि होइन।
ओहो हो,
अब एनिमलकै फोटोग्राफी गर्नेहरू पनि भनौँ न नेपालमा जस्तो च्यालेन्जिङ छैन कि होइन, उहाँहरू त जूमा गएर खिचे जस्तो हुन्छ कि।
छैन छैन,
त्यो भएको भएर अब त्यति भन्दिनँ,
त्यस्तै भन्ने चाहिँ छैन तपाईँको जस वाइल्ड लाइफ।
त्यस्तै भन्ने चाहिँ छैन। अब उहाँहरूको ठाउँ छ होइन, कहिलेकाहीँ समयले साथ दिँदा मुभमेन्टहरू राम्रो भेट्छ होइन, त्यो छुट्टै ठाउँमा छ। तर नेपालको जस्तो वाइल्ड लाइफ फोटोग्राफी चाहिँ बाहिरको हुँदै नि होइन र कम्पेयर गर्नु नि मिल्दैन,
नेपालमा चाहिँ वाइल्ड लाइफ फोटोग्राफी धेरै च्यालेन्जिङ छ भन्नुहुन्छ?
एकदम च्यालेन्जिङ छ, हार्ड छ नि। बाहिरको फोटोग्राफर आएर नेपालमा सँगै फोटोग्राफी गर्न गयो भने उहाँहरूले हामीसित सक्दैन होइन, उहाँहरूको जस्तो ग्याजेट हुने हो नि, उहाँहरूले हामीलाई त सक्दै सक्दैन। किन भन्दा हामीलाई त यहाँको वातावरण सबै थाहा छ, जङ्गलमा कसरी जानुपर्छ, के गरी हिँड्नुपर्छ, कसरी चरा स्पोट गर्छ होइन। उहाँहरूलाई भनौँ न गाह्रो छ विदेशी फोटोग्राफरहरूलाई। उहाँहरू फेरि ट्राइपोड बिना फोटो खिच्न सक्नुहुन्न हो कि होइन, हामी चाहिँ ह्यान्ड हेल्ड गरेर खिच्छौँ, त्यो गाह्रो छ।
अनि जाँदा जाँदै केही छ भन्न बाँकी? तपाईँलाई केही बाँकी छ जस्तो लाग्छ भन्न?
खासै त्यस्तो अब बाँकी त के छ र होइन, दाजुभाइको मिठो गफ मिठो भइहाल्यो होइन।
गफ त हो नि हाम्रो है।
अब स्पेसली मैले भन्नुपर्ने चाहिँ केही पनि छैन, तर जतिजना हाम्रो साथी अग्रज साथीहरू यो कन्जर्भेसनमा बुझेर नबुझेर जति लाग्नु भएको नि, उहाँहरूलाई चाहिँ एउटै मात्र रिक्वेस्ट के छ भने हामी फोटो खिच्न जाँदाखेरि अलिकति सोसियल डिस्टेन्सको मेन्टेन गरिदिनु होला, चरालाई धेरै डिस्टर्ब नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। फेरि मलाई आफै जान्छ अगाडि भन्छन् होला होइन, सुन्यो भने भन्छन्, त्यो डेफिनेटली भन्छन्, तर मेरो फोटोग्राफी र उहाँहरूले बुझेको छैन होइन।
भन्छ भन्छ।
मैले उहाँहरूले चाहिँ पिन लगाएर म खिच्दिनँ। म एक दुई सर्ट, मलाई रेकर्ड सर्ट भए पुग्यो, एक दुई सर्ट हान्छु। अनि मलाई त जस्ट मेरो लाइफमा मैले यो चरा देखेको छु है, मसित फोटो प्रुफ छ है भन्ने, त्यति मात्रै हो मेरो फोटोग्राफीको हिसाब चाहिँ।
ठिक छ दाइ, ल ल ल दाइ, टाइम दिनुभयो, thank you.
हस्, धन्यवाद।